नमस्कार है, गुड मर्निङ। नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौँ संविधान हो भनेको चाहिँ हेर्नु है। यो नेपालमा संविधान कहिले कहिले बन्यो भन्नु? 2004मा यो लागू भएन, यो लागू चाहिँ भएन यो 2004को है। मैले नाम लेखिनँ, सालमा त लेखेँ। 2004, 2007, 2015, 2019, 2047, 2063 अनि 2072। यो मध्ये यो लागू भएन, बुझ्नुभयो नि। यो 2007 र 2063 यो छ नि, यो एउटा उयो यसको दुईटो अन्तरिम हुन्, अन्तरिम भनेको काम चलाउ हुन्। दुइटैमा एउटा विशेषता छ, यो दुइटै अन्तरिम हुन्, दुइटैमा संविधान सभाको व्यवस्था गरेको थियो, बुझ्नुभयो नि। विधानसभा 2007मा पनि विधानसभाबाट संविधान बनाउने भनेको थियो, 2063बाट पनि संविधान सभाबाट संविधान बनाउने भनेको थियो। तर 2007 सालमा चाहिँ राजाहरूले चलखेल गरेर बनाउन दिएन, 2063मा पछि त्यो संविधान पछि पछि बनेको है। यो अहिलेको कुन हो? सातौँ हो। संविधान सभाबाट पारित नेपालको संविधान यो कहिले लगाउनु? 2000 असोज 3मा है। यो 537 जनाले हस्ताक्षर गरेका हुन्, यो पक्षमा 37 जनाले।
र यसको विपक्षमा कतिजना?
हजुर, विपक्षमा कतिजना उपस्थित थिए? 25 जनाले हो क्या। यो 25 जनाले विपक्षमा गरेका हुन् क्या। 25 जना भनेको त राप्रपा नेपाल कमल थापाको पार्टी छ नि, हो, त्यसले विपक्षमा गरेको। नेपालको संविधान कहिले जारी भयो? यो त एकदम सजिलो भयो। यो 2072 असोज 3 गते जारी भयो। यो नेपालको संविधानमा कति धारा र भाग छन्? धारा र भाग 300, अनि कति भाग छन्? यहाँ अलिक माथि जाउँ है। 308 धारा, 35 भाग, अनुसूची। तपाईँले अनुसूची सबै जान्नुपर्छ। यो अनुसूची 1 देखि हामीले पढि पनि सके हाम्रो 2 3 4 5 6 7 8 9। एकमा के होला भन्नु? अनुसूची है, यो सेड्युल अनुसूची एकमा के छ? झन्डा होला एकमा, गान, निशाना छाप, अनि गएर प्रदेश र प्रदेशमा रहने जिल्ला, सङ्घको एकल अधिकार, सङ्घको एकल अधिकार छ 5मा, प्रदेशको एकल अधिकार छ, सङ्घ प्लस प्रदेशको साझा अधिकार छ 7मा, स्थानीय तहको एकल, अनि गएर सङ्घ प्रदेश र स्थानीय। भएन यो। अर्को 5 नम्बरमा हेर्नु हो, 5 नम्बर पनि त्यही रहेछ क्या हो। संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा, 9 अनुसूची छन्। तपाईँलाई के छ भन्दाखेरि सबै जान्नुपर्छ, तपाईँले भाग 1 देखि 5 सम्म पढ्नु पर्यो है, मात्र त्यति मात्र हो। नेपालको संविधान अनुसार नेपालको शासन प्रणालीको आधारभूत पक्ष तलका मध्ये कुन होइन? यहाँ हेर्नु, आधारभूत मानव अधिकार त हुनै पर्यो, अनि गएर स्वतन्त्र न्यायपालिका हुनै पर्यो, कानुनी शासन रुल अफ ल पनि हुनै पर्यो। आधारभूत भनेको नि त्यो त फन्डामेन्टलमा चाहिँ अब यो खाद्य सार्वभौमिकता पनि परेन यो, बुझ्नुभयो नि यो।
अब यस्ता कानुनी शासन, यस्ता स्वतन्त्र न्यायपालिका, मानव, यिनी चाहिँ असंशोधन, यिनी संशोधनै हुन मिल्दैन कि। नेपालको संविधानमा दिएका मध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ? सङ्घीय शासन प्रणाली, हेर्नु है यो, बहुदलीय शासन प्रणाली, संसदीय शासन प्रणाली, राष्ट्रपतीय शासन प्रणाली। हेर्नु, नेपालको संविधानमा दिएका मध्ये कुन राजनीति अङ्गीकार गरिएको छ भनेको चाहिँ अलिकति यो मिलेन कि जस्तो लाग्छ। नेपालमा सङ्घीय पनि छ होइन, सङ्घीय राजनीतिक प्रणाली भनेको भएर हो, यहाँ मिल्न त मिल्छ हेर्नु, तर नेपाल सङ्घीय पनि हो, बहुदलीय पनि हो, संसदीय शासन प्रणाली पनि हो, राष्ट्रपतीय शासन चाहिँ होइन। कुन होइन भनेको चाहिँ राष्ट्रपति शासन प्रणाली हुन्थ्यो होइन यो। अब नेपालमा संविधानमा दिएको कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ भनेर कुनलाई हुन्छ राजनीतिक प्रणाली? कुन सबै राजनीतिक पनि नि, तर यहाँ चाहिँ तपाईँले यहाँ दिएका मध्ये बेस्ट चाहिँ सङ्घीय हुन्छ होइन नेपाल, तर यहाँ गरिएको छैन हुनुपर्थ्यो कि यो एडप्ट गरेको के संविधानमा कस्तो राजनीतिक प्रणाली छ नेपालमा भनेको, यो लागू गरिएको छ भनेको, यो गरिएको छैन भन्नु पर्थ्यो त्यसमा। छैन भनेको चाहिँ राष्ट्रपति शासन प्रणाली हुन्थ्यो। नेपालमा राष्ट्रपति शासन प्रणाली होइन, राष्ट्रपति भनेको सेरेमोनियल हो, त्यो कार्यकारी होइन। मल्टिपार्टी डेमोक्रेसी छ नेपालमा, मल्टिपार्टी पनि छ होइन, अनि यो फेडरल पनि छ, अनि गरेर यो पार्लियामेन्ट्री सिस्टम पनि छ नि नेपालमा। छैन के राष्ट्रपति शासन, यसलाई चाहिँ तपाईँले बनाउनु अङ्गीकार गरिएको छैन बनाउने हो। बल्ल तपाईँको यो मिल्छ कि यो गरिएको छैन भन्यो भने मिल्छ। अब यसमा चाहिँ गरिएको छ भन्दाखेरि सबभन्दा बेस्ट के हुनुहुन्छ होला त? सबभन्दा बेस्ट यदि यसलाई छ भने सङ्घीय शासन प्रणाली, यसलाई चाहिँ यो नयाँ पनि यसरी गरेर यसलाई लाउन सक्यो। यदि छ भने यिनी सबै संसदीय शासन, बहुदलीय, यिनी सबै राजनीतिक प्रणाली हुन् कि यिनीहरू। त्यहाँ अङ्गीकार गरिएको छैन भन्यो भने उसलाई राष्ट्रपति शासन प्रणाली अङ्गीकार गरेको छैन नेपालमा। राष्ट्रपति प्रणाली भनेको राष्ट्रपति कार्यकारी भएको राष्ट्रपति भन्ने हो। नेपालमा राष्ट्रपति कार्यकारी कुन हुन्छ? नेपालमा प्रधानमन्त्री कार्यकारी छ नि। अमेरिकामा राष्ट्रपति शासन प्रणाली हो भन्नुभयो नि। ब्राजिलमा राष्ट्रपति, चिनमा राष्ट्रपति हो। नेपाल, भारत, बेलायतमा यो राष्ट्रपति शासन प्रणाली होइन है। यिनीहरू जान्नु यसलाई त गर्नु क्वेसन सच्याउनु, प्रणाली अङ्गीकार गरिएको छैन, राष्ट्रपति शासन प्रणाली अङ्गीकार गरिएको छैन। नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भयो भनेपछि 2072 फागुन 16 गते यो। हामीले यसको चाहिँ धारा 42, 84 र 286 धारा संशोधन गरेको पहिलो संशोधन हो यो, पहिलो संशोधन। दोस्रो कहिले भएको भन्नु? दोस्रो संशोधन 2077 असार 4 गते, 2077 को असार 4 गते दोस्रो संशोधन हो। यो चाहिँ अनुसूची 3 संशोधन भएको यो एमेन्डेन्ट भएको के हो। ल, यो अनुसूची 3 मा निशाना छाप छ, निशाना छापमा झन्डा थियो, चुच्चो नक्सा थिएन कि त्यति बेला, त्यसलाई संशोधन गरेर चुच्चो नक्सा राखिएको। धारा 42 सामाजिक न्यायको हक छ, यसमा सामाजिक न्याय छ, यसमा चाहिँ यो प्रतिनिधि सभाको छ, यसमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग छ, तिनीहरूको उ गरेको यो 84 मा यो प्रतिनिधि सभाको छ नि यो, त्यही हो। नयाँ नक्साको राष्ट्रपतिले प्रमाणीकरण गर्ने मिति हो। अरू मितिमा तपाईँले अस्ति लेखेको छु होला एक दिन, कुन दिनमा तपाईँले यो 2077 जेठ 5 जेठ 7 जेठ 31 यो चाहिँ नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको, यसमा सार्वजनिक भएको, यो मन्त्री परिषदको निर्णय हो, यो सार्वजनिक भएको, यसमा संसदबाट पारित गरेको जेठ 31 मा असार 4 मा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेको, र जुन राष्ट्रपतिले प्रमाणीकरण गरेको त्यो मिति, यिन चारवटा मिति जान्नुपर्छ। यो जेठ 5 मा नयाँ नक्सा भनेको कालापानी, लिम्पियाधुरा, लिपुलेख, त्यसलाई चाहिँ त्यो सहितको नक्सा छ नि, त्यो मन्त्री परिषदले निर्णय गरेको, प्रकाश सार्वजनिक गर्ने निर्णय गरेको मन्त्री परिषदले। जेठ 7 मा चाहिँ त्यो सार्वजनिक गरेको मन्त्री परिषदको निर्णय सार्वजनिक हुन्छ नि। अनि गएर जेठ 31 मा चाहिँ त्यो नयाँ नक्सालाई नेपालको संसद, सङ्घीय संसदले पारित गरेको। अनि गएर त्यो चाहिँ त्यो संसदबाट पारित गरेपछि पनि राष्ट्रपतिले प्रमाणीकरण नगरेसम्म हुँदैन त्यो। त्यो राष्ट्रपतिले प्रमाणीकरण गरेको मिति चाहिँ असार 4 गते हो त्यो, त्यसै दिन है। अब यो तपाईँलाई चाहिँ अब यो तपाईँले यो काम लागेन। यो जेठ 2077 को जेठ 5 गते कालापानी लिम्पियाधुरा र लिपुलेख सहितको नक्सा सार्वजनिक गर्ने निर्णय कसले गर्छ? सार्वजनिक गर्ने निर्णय चाहिँ कसले गर्छ? मन्त्री परिषदले गर्छ। त्यो जेठ 5 गते त्यो निर्णय चाहिँ सार्वजनिक भएको चाहिँ कहिले? पब्लिकको लागि सार्वजनिक भएको जेठ 7 गते। अनि त्यो जुन नक्सा हो त्यसलाई चाहिँ संसदबाट पनि पारित गरेको कहिले? जेठको 31 गते होइन, जेठ 31 गते। र त्यो संसदले पारित गरेको जुन नक्सा हो त्यसलाई चाहिँ कसले प्रमाणित गरेको? राष्ट्रपतिले। त्यो कहिले हो? असार 4 गते। यो तपाईँलाई चाहिँ सिलेबसमा छैन, यसको एन्सर मात्र मैले भन्छु, उपधारा 1 मा छ यो है। उपधारा 1 मा के भनेको छ? यस्ता यस्ता कुराहरू असंशोधनीय छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतका कुराहरू चाहिँ त्यो के हुन्न, संशोधन गर्न मिल्दैन। ल 40 नम्बरमा हेर्नु यो नेपालको संविधानको धारा 58 मा के सम्बन्धी व्यवस्था छ? धारा 58 हेर्नु यो धारा 58 मा मैले तपाईँलाई अस्ति पनि भनेको छु, यहाँ हेर्नु यो धारा 56, 57, 58, 59, 60 यो भनेको के हो? यो भनेको भाग कति हो? भाग 5। यो सबै यो सङ्घीयतासँग सम्बन्धित छ यो, बुझ्नुभयो नि। धारा 56 मा के छ? राज्यको संरचना। राज्यको संरचना छ यसमा। राज्यको संरचना कस्तो कस्तो हुन्छ नेपालको? कस्तो छ? सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ। राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ भनेर धारा 56 मा छ, बुझ्नु। त्यसमा अब त्यसमा भनेको छ यो फेरि सङ्घ त एउटै भइहाल्यो, प्रदेश भइहाल्यो, त्यसमा चाहिँ स्थानीय तह। स्थानीय तह भनेको के हो भने त्यसमा लेखेको छ यो स्थानीय तह भन्नाले के केलाई बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा है। जिल्ला सभालाई नगरपालिका के अरे स्थानीय तह भनिन्छ। त्यस्तै ओडाको सीमा चेन्ज गर्नु पर्यो भने त्यो कसले निर्णय गर्छ? त्यो नेपाल सरकारले निर्णय गर्नुपर्छ त्यो है। ओडाको सीमा निर्धारण हेरफेर गर्नु पर्यो भने त्यो नेपाल सरकारले गर्छ त्यो। त्यो जान्नु होला है। यो मुख्य मात्र कुरा मात्र भनेको मैले। 57 के छ? राज्य शक्ति छ। राज्य नेपालको संविधान अनुसार राज्य शक्ति भन्नाले केलाई बुझिन्छ? केन्द्र सीमा ओडाको सीमा केन्द्र तोक्ने स्थानीय तहले नै हो, बुझ्नुभयो नि। त्यो स्थानीय तहको केन्द्र कहाँ राख्ने भनेर तोक्ने चाहिँ स्थानीय तहले हो। तर ओडाको त्यो सिमाना हेरफेर गर्नु पर्यो भने त्यो चाहिँ स्थानीय तहले गर्न सक्दैन, त्यो चाहिँ सङ्घले नै गर्नुपर्छ त्यो। राज्य शक्ति नेपाल राज्य संविधान राज्य शक्ति भनेको के के होला? के केलाई राज्य शक्ति भनिन्छ होला? राज्य शक्ति नेपालको संविधान अनुसार राज्य शक्ति भनेको कार्यपालिका बुझ्नुभयो नि, एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र अवशिष्ट अधिकार समेत, धारा 58 अनुसारको अवशिष्ट अधिकार समेत नेपालको राज्य शक्ति हो। यो पनि जान्नु होला, कहिलेकाहीँ नेपालको राज्य शक्ति भनेको के बुझिन्छ आउँछ एक्जाममा। हो, यो अवशिष्ट अधिकार केमा छ? यो अवशिष्ट अधिकार राज्य शक्ति जान्नु होला। राज्य शक्तिको बाँडफाँड गरेको छ धारा 57। धारा 57 को अनुसार हो, जुन अनुसूची छ नि, अनुसूची 5 देखि 9 सम्म यो राज्य शक्तिलाई को कसले प्रयोग गर्छ? यो सङ्घ, प्रदेश, स्थानीय तहले राज्य शक्तिको प्रयोग गर्छन्। त्यसका एकल शक्ति, एकल अधिकारको सूची पनि छ, अनि गएर साझा अधिकार पनि छ नि यो हो। राज्य शक्ति प्रयोग गरेको सङ्घ, प्रदेश, स्थानीय तहले अनुसूची 5 देखि 9 सम्मको अधिकार क्षेत्रमा रहेर गर्छ यो, भन्नु राज्य शक्ति जान्नु होला यो हो। त्यो अनुसूची 5 देखि 9 सम्म जति पनि अधिकार सूचीहरू छन् त्यहाँ उल्लेख नभएका अथवा संविधानमा कहीँ कतै उल्लेख नभएका अधिकारहरू के हुन्? अवशिष्ट अधिकार हुन्, रेसिडुअल पावर। यो कसले प्रयोग गर्छ? यो सङ्घले प्रयोग गर्छ है। जान्नु होला, नेपालको संविधान अनुसार धारा 58 के छ? अवशिष्ट अधिकार छ।
हुन्छ नि, प्रदेश र सङ्घको के अरे संविधान मिल्नु भएपछि कानुन सो सङ्घको लागु हुने भन्ने पनि अवशिष्ट हो।
हजुर, होइन त्यस्तो होइन। प्रदेशले आफ्नो प्रदेश स्थानीय तहले कानुन बनाउँदाखेरि सङ्घीय कानुन बाजिने गरी बनाउनु हुँदैन। त्यस्तो बनायो भने स्थानीय तह र सङ्घको प्रदेशको कानुन निलम्बन, त्यो खारेज हुन्छ कि। त्यो रेसिडुअल भनेको त्यो अवशिष्ट अधिकार भनेको सङ्घ प्रदेश स्थानीय तहको जुन एकल अधिकार र साझा अधिकार छ नि, हो ती अधिकारहरू बाहेक अथवा त्यहाँ त संविधानमा कोही कतै उल्लेख नभएका अधिकारहरू अवशिष्ट अधिकार हुन्, रेसिडुअल पावर। त त्यो कसले प्रयोग गर्छ? त्यो सङ्घले मात्रै प्रयोग गर्नु पाउँछ त्यो। हेर्नु यो। अनि यो राज्यको संरचना भयो। राज्य सन्धि गर्ने अधिकार कसलाई हुन्छ? यो सन्धि गर्ने अधिकार कसलाई हुन्छ? विदेशसँग सन्धि गर्नु पर्यो भने सङ्घले गर्न पाउँछ यो है। कार्यकारी अधिकार कसमा हुन्छ नेपालको? मन्त्री परिषदमा हुन्छ है। प्रधानमन्त्री होइन, मन्त्री परिषदमा हुन्छ। कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुन्छ, जान्नु। कार्यकारी अधिकार मन्त्री परिषदमा, अनि सन्धि गर्ने अधिकार भने त्यो कसले गर्छ? सङ्घले गर्छ यो। अथवा वैदेशिक, तपाईँले यसमा ऋण लिने अधिकार, वैदेशिक सहायता, ऋण लिने अधिकार कसमा हुन्छ त्यो? त्यो सङ्घमा मात्र हुन्छ त्यो। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्छ? त्यो भने मैले सङ्घले प्रयोग गर्छ यो। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कहाँ रहेको हुन्छ भनेपछि यसलाई माथि झन् यो हुन्छ सङ्घीय सरकारमा यो। अब नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता हो नेपाली जनतामा निहित रहन्छ यो। पहिलो पटक संविधानमा व्यवस्था गरेको कुन हो? कुन संविधानमा होला ल भन्नु? नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित रहेको भनेर संविधानमै व्यवस्था गरेको पहिलो संविधान कुन होला? 2047 को संविधान हो। 2047 नेपाल अधिराज्यको संविधान 2047मा राज्य जो राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुने भनेको लेखेको। पहिला त्यसभन्दा अगाडिका संविधानहरू 4, 7, 15, 19 संविधानमा यो राजकीय सत्ता कसमा हुन्थ्यो? राजामा हुन्थ्यो। तर यो राजामा यसमा पनि जुन जनतामा आए पनि पछि ज्ञानेन्द्रले चाहिँ 2061 सालमा के गर्यो? यो कु गर्ने त त्यो राजाको अधिकार थिएन त्यो। ल 14मा हेर्नु, नेपाल धर्मनिरपेक्ष राज्य हुने व्यवस्था नेपालको संविधान कुन धारामा उल्लेख छ? पहिला एउटा के जान्नु भन्दाखेरि धारा 1मा के छ? धारा 1मा के छ? संविधान देशको मूल कानुन भन्ने धारा 1मा छ। 2मा के छ? धारा 2मा राजकीय यो जुन यो कुन यो धारा कतिमा छ? यो धारा 2मा छ। तपाईँ कसले जान्न सक्छ? नेपालको संविधान बमोजिम सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित रहेको छ भनेर त संविधानको धारा कतिमा उल्लेख गरिएको छ है? धारा 2मा छ। धारा 3मा के होला ल भन्नु? धारा 3मा राष्ट्र छ कि राष्ट्र है। 4मा राज्य छ। हो, त्यही राज्यमा के लेखेको छ? नेपाल धर्मनिरपेक्ष भनेर लेखेको छ कि। 3मा राष्ट्र है, 4मा राज्य, 5मा राष्ट्रिय हित। म भन्नु पर्छ यो अब धर्मनिरपेक्ष भन्छ नि, यो धर्मनिरपेक्ष यसो दुईवटा कुरा जान्नुपर्छ यसको। धर्मनिरपेक्ष एउटा नेपालकोलाई कहिले धर्मनिरपेक्ष बनाइयो भन्यो भने 2063 साल जेठ 4 गते यो मिति एउटा मिति भयो। नेपाललाई धर्मनिरपेक्ष बनाउने पहिलो संविधान, नेपाल पहिलो संविधान चाहिँ कुन होला? हो, नेपालको अन्तरिम संविधान 2063 ले नेपाललाई सेकुलर बनाएको। यो सेकुलर यहाँ हेर्नु, यो यहाँ पाँचमा धारा 5मा जाने, धारा 5मा के छ?
राष्ट्रिय हित। धारा 6 मा के होला? धारा 6 मा हो राष्ट्रभाषा छ। राष्ट्रभाषा। ल भन्नु, नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा भन्नाले केलाई बुझिन्छ? कुन हो नेपालको राष्ट्रभाषा? नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हुन्। त्यसभन्दा अगाडि के थियो? यो 2000 यो भन्दा पहिला संविधानमै पहिला नेपाली राष्ट्रभाषा, अन्य भाषाहरू नेपालमा अन्य भाषाहरू राष्ट्रिय भाषा थिए कि। त्यो कहिलेसम्म? 2063 2047को संविधानसम्म। 2063को संविधानले के भन्यो भन्दाखेरि राष्ट्रभाषा नेपाली, नेपाली भाषा त सरकारी कामकाज भाषा पनि भयो, नेपालभरि बोलिने नेपाल राज्यभरि बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर पहिलोपटक कुन संविधानमा उल्लेख गरिएको? नेपालको अन्तरिम संविधान 2063 है। यो जान्नुलाई यो राष्ट्रभाषा धारा समाधान नजानेको यो नेपालमा बोलिने सबै भाषाहरू, नेपालमा बोलिने सबै भाषाहरू के हुन्? राष्ट्रभाषा हुन्। नेपालमा कतिवटा भाषा छन् नेपालमा अहिले? 124वटा भाषा छन्। नेपालमा अहिले 124वटा भाषा छन् है। 142वटा जाति, 124वटा जाति छन् भने नेपालका 124वटा भाषाहरू सबै के हुन्? राष्ट्रभाषा हुन् है। यो जान्नु। अनि सम्म तपाईँले 9सम्म सबै लेखिदिन्छु। 7मा के होला भन्नु? धारा 7मा के होला? सरकारी कामकाजको भाषा छ कि भन्नु नि? सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा चाहिँ के होला भन्नु? नेपाली हो। सरकारी कामकाज भाषा 7मा त यो नेपाली हो। देवनागरी लिपि त तपाईँहरूले भन्नै परेन, यो देवनागरी लिपिमा उल्लेख भएको नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हो। तर प्रदेशले के गर्न सक्छ फेरि यो? तर प्रदेशले एक वा एकभन्दा बढी भाषालाई त्यहाँको धेरै त्यहाँ प्रदेशभित्र बोलिने एक वा एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषाको रूपमा उसले लागू गर्न सक्छ। यो 8मा के होला भन्नु? धारा 8मा झन्डा छ, 9मा के छ? गान छ है। यो 8मा के छ? झन्डा छ, 9मा गान छ, राष्ट्रिय जनावर छ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, राष्ट्रिय रङ, त्यसै निशाना छाप, यिन सबै केमा छन्? यिन सबै धारा 9मा छन् है। यिनीहरू जान्नु होला। भयो ल हेर्ने अब यसैसँग सम्बन्धित क्वेसन होला नि त होला। अब नेपालको संविधानको धारा 5 मा के व्यवस्था छ? राष्ट्रिय हित। दिएको मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय हितको आधारभूत विषय होइन? राष्ट्रिय हितको के होला भन्नु? राष्ट्रिय हितको आधारभूत विषयको नेपालको स्वतन्त्रता हुनु पर्यो, स्वतन्त्रता सार्वभौमिकता हुनु पर्यो, राष्ट्रियता पनि हुनु पर्यो। भोलि यो आर्थिक समृद्धिको र समृद्धि चाहिँ आज राष्ट्रिय हितको आधार विषय होइन संविधान अनुसार। ल 17 नम्बरमा हेर्नु है। यो नेपालको संविधान बमोजिम राष्ट्रभाषा भन्नाले तलका मध्ये केलाई बुझाउँछ? यो त मैले भनिसकेँ, नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हो। कतिवटा खान अहिले? 124वटा खान। 124वटा, यो पनि लेख्ने, कतिवटा खान? 124वटा खान। नेपालमा बोल्ने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन्।
कम बोलिने भाषा बढी कम बोलिने भाषा।
कम त कुसुन्डा हो,
त्यही छ।
कम बोल्ने कुसुन्डा, बढी बोल्ने नेपाली। त्यो पनि तपाईँले जान्नुपर्छ, जनगणनाबाट पढ्नुपर्छ कि यो होइन।
कुन पश्चिम छ?
डोटेली त सुदूरपश्चिमको मुख्य भाषा हो। त्यहाँको सुदूरपश्चिमको भाषा आयोगले डोटेली भाषालाई र थारू भाषालाई सुदूरपश्चिमको सरकारी कामकाजको भाषा नै सिफारिस गरेछ कि। ल 18 नम्बरमा के छ हेर्नु, यो बुझ्नु भएन यो क्वेसन 18 नम्बरको। नेपालको संविधान अनुसार नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो देश प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने डट डट अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको कार्यकारी कामकाज एक वा एकभन्दा बढी है, यो एक मात्र पनि होइन, एक वा एकभन्दा बढी, यो जान्नुलाई यो एक वा एकभन्दा बढी। जस्तै प्रदेश नम्बर 6 मा एउटा भाषा मात्र तोकेको छ, त्यो मगर भाषा। अब तपाईँ प्रदेश नम्बर 2 मा जानु भने 3वटा भाषा छन्, बागमतीमा 2वटा छ होइन, नेवार र तामाङ। अनि प्रदेश नम्बर 1 मा 3वटा छन्। नेपालको राष्ट्रिय रङ कुन हो? है सिमरिक, राष्ट्रिय रङ हो सिमरिक। नेपालको राष्ट्रिय रङ सिमरिक हो भनेर धारा कतिमा उल्लेख गरिएको छ भनेर सोध्छ एक्जाममा। धारा कतिमा छ? यहाँ लेखिसकेँ धारा 9 मा यो राष्ट्रिय गान, राष्ट्रिय जनावर, राष्ट्रिय रङ, राष्ट्रिय पक्षी सबै केमा छन्? धारा 9 मा छन्।
नेपालको संविधान नागरिकता सम्बन्धी
नागरिकता संविधान भने भाग 2 धारा 10 देखि 15 सम्म है, यो जान्नु। यसमा तपाईँले के के सोध्छ म नागरिकता थोरै भनिदिन्छु ल। यो एउटा चाहिँ तपाईँले के जान्नु भन्दाखेरि नागरिकताको प्रकार जान्नु होइन। यो प्रकार कति प्रकारको संविधान त कति प्रकारको नागरिकता दिन्छ? एउटा वंशज छैन, यो एउटा वंशज अङ्गीकृत सम्मानार्थ अनि गएर एनआरएन गैर नेपाली, गैर आवासीय नेपाली है, यो गैर आवासीय नन रेसिडेन्स नेपाली चाहिँ यो सार्कभन्दा बाहिरकोलाई हो। वंशज भन्नु होला, वंशज भनेको त बुझिहाल्नुहुन्छ नि, यो अङ्गीकृत होइन। त्यसपछि अङ्गीकृत भनेको नेपालको पुरुष अथवा महिलासँग बिहा गर्ने विदेशीलाई दिने हो कि यो। समानार्थ भनेको नेपालमा केही योगदान गर्ने विदेशीलाई दिने हो यो। यो 4-5 जनाले मात्र पाएछन्। एनआरएन भनेको चाहिँ पहिलोपटक हो कि यो राखेको गैर आवासीय नेपाली। गैर आवासीय नेपाली जुन नेपालबाट विदेश जान्छ नि, विदेशमा गएर नेपालको नागरिकता त्यहाँ गएर विदेशी नागरिकता लिएको हुन्छ नि, हो उनीहरूलाई दिने नागरिकता हो यो गैर आवासीय नागरिकता। यो चाहिँ पहिलोपटक हो। यसले चाहिँ कुन कुन अधिकार प्रयोग गर्न पाउँछ? आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र प्रयोग गर्न पाउँछ यसले। तर यसले चाहिँ के गर्न पाउन्न? राजनीतिक अधिकार प्रयोग गर्न पाउन्न। राजनीतिक अधिकार भनेको मताधिकार गर्ने अधिक पऱ्यो के, भोट हाल्न पाउन्न, उम्मेदवार उठ्न पाउन्न होइन। त्यसपछि अर्को सम्मानार्थ त भन्छ यो अङ्गीकृत भनेको यो वंश
पहिलो
त यो पाउने टोनी हेगन हो कि एनआरएन यो नागरिकता पाउने पहिलो जान्नु पऱ्यो। यो गैर आवासीय नेपाली नागरिकता पाउने हुन् बद्री केसी, कुल आचार्य र बद्री केसीले पाएको हुन् यो। अब जस्तो कुनै बच्चा नेपालमा भेटियो, आमाको पनि ठेगाना छैन, बाबुको पनि ठेगाना छैन, मातृत्व र पितृत्वको ठेगाना नभएको बच्चालाई त आमा र बाबुको त पहिचान नभएसम्म कुन कुन प्रकारको नागरिकता दिइन्छ होला? आमाको पनि ठेगाना थाहा छैन, बाबुको पनि ठेगाना थाहा छैन। वंशज नेपालभित्र भेटिएको, यो नेपालको सरदरभित्र भेटिएको, नेपालको भूभागभित्र भेटिएको मातृत्व र पितृत्वको ठेगाना नभएसम्म त्यो बच्चालाई कस्तो खालको नागरिकता दिइन्छ? वंशजको नागरिकता दिइन्छ। पछि आमा बुबाको परिचय खुलेपछि चाहिँ बल्ल त्यसै अनुसारको दिने हो है। ल भयो, त्यो अरू त्यस्तो धेरै जान्नु पर्दैन नागरिकतामा।
कसै
दुई चारजना हुन्छ, दुई चारजना छ कता कतै त्यो त धेरै बनाउनु पनि गाह्रो छ, यो नागरिकता बनाउन पनि गाह्रो छ, तर यो कति कतिजनाले बनाएका पनि छन्। यो गैर आवासीय भनेको यहाँ नेपाली विदेश जान्छ जान्दैनन्। तपाईँ विदेश जानुभयो, तपाईँ अमेरिका जानुभयो, तपाईँले नेपाल अमेरिका नेपाल नेपाली नागरिकता त्यहाँको पिआर लिनुभयो, पुरै नागरिकता त्यहाँ आउनुभयो। त्यहाँ आइसकेपछि तपाईँले चाहिँ अब तपाईँ नेपाली होइन नि त्यहाँ आइसकेपछि त हो, तपाईँले अब नेपालमा आएर तपाईँले फेरि यो गैर आवासीय नेपाली नागरिकता लिन पाउनुहुन्छ कि?
जस्तो रवि लामिछानेको एउटा केस छ नि, ऊ अमेरिका गयो, अमेरिका गएर उसले नेपाली नागरिकता त्यहाँ गएर अमेरिकी नागरिकता लियो, अनि फेरि यो नेपाल आयो, नेपाल आएर चुनाव लडेको लड्यो नि त्यो, अनि त्यो पद खारेज भयो कि भएन उसको? हो, उसले त मताधिकार, उसले त के गर्नु पर्थ्यो, अमेरिकाको नागरिकता त्यहाँ गएर फेरि नेपाली नागरिकता पुनः प्राप्ति गर्नु पर्थ्यो नि, उसले पुनः प्राप्ति गरेन, उसले प्रक्रिया पुरा होइन कि त्यो हो। त्यही भएर उसले चाहिँ सर्वोच्च अदालतले पनि त्यसलाई खारेज गरेर फेरि चुनाव भएको हो नि त यो। खास त्यो हो। नेपालको नागरिकताको प्राप्ति पुनः प्राप्ति समाप्ति नेपालको संविधान अनुसार कुन कानुन बमोजिम हुन्छ यो? सङ्घीय कानुन बमोजिम हुन्छ है, सङ्घीय कानुन बमोजिम मात्र हुन्छ यो। 11मा छैन, 13तिर छ होला यो। भर्खर हेर्नु न संविधानमा छैन त्यो। कतिमा रहेछ? ल हेर्नु यो नेपालको संविधान अनुसार। अब यहाँ त तपाईँ त्यो त यति सामान्य प्रश्न नसोध्ला क्या यो। कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भने यो सामान्य प्रश्न हो यो। यो त धारा 16 देखि कतिसम्म छ होला? धारा 16 देखि 46सम्म 31वटा हक छन् यो। यो सबैभन्दा महत्त्वपूर्ण मौलिक हक, सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन होला भन्नु? एमा लेख्नुहोस् सम्मानपूर्वक है यो, यसलाई अलिकति लेखेँ, स्वतन्त्रता एउटा, समानताको हक, सम्मानपूर्वक बाँच्ने हक, अनि गएर संवैधानिक होइन संवैधानिक त्यसलाई के भन्छ, धारा 46मा के छ हजुर? संवैधानिक, अलि एउटा शब्द छुटेको यहाँ, संवैधानिक उपचार के हो, संवैधानिक उपचारको हक। र सबभन्दा यहाँ त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुन होला? यहाँ दिएका मध्ये के हो? यो हो, यो दिएका मध्ये सबभन्दा महत्त्वपूर्ण कुन हो? संवैधानिक उपचारको हक हो। यो मौलिक हकहरूको पनि मौलिक हक हो यो, बुझ्नुभयो नि? संवैधानिक उपचारको हक भनेको तपाईँको यो यहाँ कति 31 छ नि, 30वटा हकहरू लागू भएनन्, 30वटा हकहरू लागू भएन भने त्यो लागू गराउने हक कुन हो? संवैधानिक उपचारको हक हो। तपाईँले यदि अन्य हकहरू लागू भएनन् भने तपाईँले चाहिँ अदालतमा क्वेसन गरेर त्यो लाभ अधिकार प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई संवैधानिक उपचारको हक भन्छ। एक सबैभन्दा महत्त्वपूर्ण हो यो। नेपालको संविधान अनुसार तल दिएका मध्ये कुन व्यवस्था मौलिक हक अन्तर्गत पर्दैन भनेको छ? त कुन मौलिक हक होइन भनेको होला कि यो, होइन? यो युवाको त सामान्य प्रश्न भएको थियो। अब बालबालिकाको हक छ, ज्येष्ठ नागरिक कति होला, धारा कति होला यो? धारा 41 होला। बालबालिकाको 39, यो होइन बालबालिकाको महिलाको 38 होला, 38, 39, 40मा दलित छ क्या होइन, यो दलितको छ, यो युवाको हक छैन है। यो हाम्रो एन्सर यही हुन्छ। यो 16देखि जान्नु, 16देखि 46सम्म कुन कुन हकहरू छन् जान्नु होला। त्यो कुन धारामा कुन हक छ त्यो पनि जान्नु, त्यो हकभित्रको केही मुख्य व्यवस्था पनि जान्नु के हो। दिएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएको मौलिक हक अन्तर्गत पर्दैन? स्वच्छ वातावरणको हक छ, यो धारा कतिमा छ स्वच्छ वातावरण? धारा 30 मा छ। सामाजिक न्यायको छ धारा 42 मा छ। खाद्य सम्बन्धी हक छ धारा 36 मा छ। यो समावेशिताको हक चाहिँ छैन है, यो 30 मा भयो होइन यो।
31मा के छ? शिक्षा सम्बन्धी छ। 32मा भाषा र संस्कृति छ। 33मा के छ? रोजगार छ। 34मा श्रम छ। 35मा स्वास्थ्य छ। 36मा के छ फेरि? खाद्य छ। 37मा के होला? 37मा आवास छ, आवास। 38मा महिला, 39मा बालबालिका, 40मा दलित, 41मा ज्येष्ठ नागरिक, 42मा सामाजिक न्याय, 43मा सामाजिक सुरक्षा, 44मा उपभोक्ता छ, 45मा देश निकाला विरुद्ध छ, 46मा के छ? संवैधानिक उपचारको हक छ। त्यो जान्नु है। यो कसैले पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था मौलिक हक कुन मौलिक सम्मानपूर्वक बाँच्न पाउने हक? सम्मानपूर्वक बाँच्न पाउने हकमा हो यो 25 नम्बरको सम्मानपूर्वक बाँच्न पाउने हक धारा कतिमा छ यो? धारा यो धारा 16मा छ कि यो धारा 16मा छ सम्मानपूर्वक बाँच्न पाउने हक है, मौलिक हक, पहिलो मौलिक हक। नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत तर यो जान्नु होला कुन कुन हो स्वतन्त्रता अन्तर्गत तपाईँले के के कुराहरू प्रयोग गर्नु उपभोग गर्न पाउनुहुन्छ भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, राजनीतिक दल खोल्न पाउने हक पाइन्छ नि, राजनीतिक दल खोल्न पाइन्छ, सङ्घ संस्था खोल्न पाउँछ होइन, बिना हात हतियार साथै भेला हुन पाइन्छ, एक स्थानमा अर्को स्थानमा जान पाइन्छ, व्यवसाय गर्न पाइन्छ। यो सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ त्यो अन्तर्गतको होइन कि यो त छुट्टै मौलिक हक हो। यो के के डिस्टर्ब आहार बुझ्नुभयो नि यो। एकचोटि हेर्नु, स्वतन्त्रताको हक पाँच छवटा छ सातवटा हकहरू छन् कि त्यहाँ के के गर्न पाउने भनेर त्यहाँ। नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्र हकहरूमध्ये तलको कुन ठिक छ? बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने, बिना हात हतियार शान्तिपूर्वक भेला हुने, स्वतन्त्रतापूर्वक भेला हुने अवसर, बिना हात हतियार भेला हुने स्वतन्त्रता कुन ठिक छ भनेको छ नि। यो के यो संविधान के भन्छ? बिना हात हतियार भेला हुने स्वतन्त्रता। संविधानमै भएको कुरा लेख्नु भएको त्यहाँ कुन ठिक छ भनेको छ त्यहाँ संविधानमा हात हतियार बिना स्वतन्त्र यो भेला हुन पाइन्छ कि यो बिना हात हतियार शान्ति भेला हुने स्वतन्त्रता हो, त्यो एक नै ठिक है त। यहाँ अर्को पनि त होइन यो बिना हात हतियार, योभन्दा त राम्रो बी सी भयो, योभन्दा पनि बेस्ट सी भयो कि यो हात हतियार बिना हात हतियार शान्ति भन्ने हात हतियार भएन भने हो हल्ला गर्न पाइएन नि त्यसै, यो कसैले डिस्टर्ब गर्न पाइएन। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता यो बेस्ट भनेको यो हुन्छ। यहाँ कुनै पनि व्यक्तिले आफू पक्राउ भएको कारण बारेको जानकारी पाउने हक कुन हो? यो न्याय सम्बन्धी यो धारा कतिमा छ? 20मा छ यो। तपाईँलाई कुनै ओलीलाई हामी बाटोमा हिँडिरहेको बेलामा प्रहरीले यसरी पक्राउ गर्न पाउँछ पाउन्न? पाउन्न। उसले त पक्राउ पूर्जी देखाउनु पर्यो, अब म के कारणले पक्राउ पर्दैछु भन्ने कुरा आफूलाई थाहा हुनु पर्यो नि। गल्ती नगरिकन कोही पक्राउ पर्न त भएन। हो, यही भनेको यो 28 नम्बरको। अपराध पीडित हकको धारा कतिमा ल यो? यो 21मा, यो 21मा छ है। यो पनि म धारा लेखिन्छु यसको, तपाईँले अरू कुरा हेर्नु होला। यो कतिमा छ ल भन्नु? धारा 21मा छ। यातना विरुद्ध कति छ? 22। यो कतिमा छ? 23। अनि छुवाछुत तथा जातीय भेदभाव भने कतिमा छ? 24मा छ है यो। अनि 25मा के छ? सम्पत्ति छ। 24मा के अरे? छुवाछुत तथा जातीय भने 24मा। 25मा के छ? 25मा सम्पत्ति, सम्पत्तिको हक धारा 25मा छ। यसमा 25मा अर्को पनि जान्नु होला, बौद्धिक सम्पत्ति पनि लेख्ने यसमा, बुझ्नुभयो नि? बौद्धिक सम्पत्तिको हक, बौद्धिक सम्पत्तिको हक सबैलाई हुन्छ। यो बौद्धिक सम्पत्ति तपाईँले सिर्जना गरेको जुन कृति छ नि त्यसमा तपाईँको अधिकार हुन्छ कि यो कसैले पाइरेसी गर्न पाउन्न।
गोपनीयता 23मा आउँछ।
गोपनीयता पछि हो। यहाँ यो ठिक छ। यो हेर्नु है, यो 27, यो 23मा होइन, यो 27मा हो, सूचनाको 28मा हो।
28। 27मा के हो? सूचना। 28मा गोपनीयता। 29मा शोषण। 30को आउनु लेख्यो नि होइन यो। यो यहाँ 23मा पनि मैले तपाईँले 23मा यहाँ 23मा के हुनु पर्थ्यो? यहाँ निवारक नजरबन्द विरुद्धको हक है यो। 23मा निवारक नजरबन्द विरुद्धको हक हुनु पर्थ्यो। यहाँ यो सबै जान्नु पर्थ्यो यो निवारक नजरबन्द विरुद्धको हक भयो। ल 29मा हेर्नु, नेपालको वर्तमान संविधानमा स्वतन्त्रताको हक र सम्पत्तिको हक कति कतिमा होला? स्वतन्त्रताको हक कतिमा छ ल भन्नु? स्वतन्त्रता 17 अनि गएर अर्को के भन्नु सम्पत्ति 25 है, 17 र 25। 17मा के छ? 17मा। 18मा के छ ल भन्नु? 18मा के छ? 18मा समानता। 19मा के छ? सञ्चार। 20मा न्याय। 21मा त्यो अपराध पीडितको हक होइन यो। 22मा के छ ल भन्नु? यातना। अहिले लेखिसक्यो नि त यो यातना। 23मा निवारक नजरबन्द होइन यो। यस सर्टकटमा जान्नु के निवारक नजरबन्द, यो नजरबन्द विरुद्धको हक हो यो। 24मा के छ ल भन्नु? छुवाछुत। 25मा सम्पत्ति। नेपालको संविधानको धारा 33मा के छ? फेरि त 30 देखि जानु कि यो 30मा के छ? स्वच्छ वातावरण। 31मा के छ? शिक्षा। 32मा के छ? भाषा र संस्कृति। 33मा के छ? रोजगारी। 33मा रोजगारीको हक छ। अनि रोजगार प्राप्त के श्रम कतिमा हो यो? 34। शिक्षा कतिमा हो? 31। स्वास्थ्य कतिमा हो? 35। रोजगारी कतिमा हो? 33। पक्राउ परेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थान यो 24 घन्टाभित्र हो कि यो 24 घन्टाभित्र है यो 24 घन्टाभित्र के पहिला क्वेसन पुरा पढौँ न। यो पक्राउ परेको व्यक्तिले पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति बाटोको म्याद कति धेरै टाढाबाट पक्राउ गरेर ल्याउन सक्छ, त्यस्तोलाई काउन्ट भएन। त्यो बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी भनेको अदालत समक्ष के गर्नुपर्छ? पेस गर्नु, उपस्थित गराउनुपर्छ। अनि त्यसलाई मान्दैन। त्यसले त अब यो रवि लामिछानेको अस्तिको पनि त्यस्तै यो उठाइरहन् कि यो 45 घन्टा हुँदो रहेछ उसको, 24 घन्टा हुनुपर्ने 45 घन्टा भयो भने हिजोको बसमा त्यो कुरा आएको थियो कि त्यो 24 टाइम चाहिँ कति हो? बाटोको म्याद बाहेक 24 घन्टा है यो। नेपालको संविधान कुन धारामा अपराध पीडितको हक, अपराध न्याय, अपराध 20 देखि छन्, 20मा के छ? न्याय छ। 21मा के छ? अपराध पीडित छ यो। यही लेख्नु भयो 20मा त बाइन्ड पर्छ कि बाइन्ड पार्नुपर्छ यो। 20मा के छ ल भन्नु? न्याय होइन। 21मा चाहिँ अपराध पीडित लेख्नु, फेरि पीडक होइन, अपराध पीडितको हक। उसले चाहिँ आफू अपराध भएको चाहिँ यो प्रहरीलाई भन्न पाउनु पर्यो होइन, अरूलाई जानकारी गराउन पाउनु पर्यो। 22मा के छ? यातना भयो। 23मा के छ ल भन्नु? निवारक नजरबन्द। कस्तो बातलाई कस्तो कसैले नेपालको सार्वभौमिकता, राष्ट्रियता, त्यसपछि गएर शान्ति सुरक्षालाई कसैले खलल पार्यो भने चाहिँ उसलाई चाहिँ नजरबन्दमा राख्न सक्छ कि यो नेपाल सरकारले राख्न सक्छ यो। ल अब 33 नम्बरमा हेर्नु। नेपालको संविधानमा सूचनाको हक। अब यो सूचनाको हक 25 देखि 30 सम्म जानु ल यसमा ट्याक्क। 25मा के छ? 25मा के छ? सम्पत्ति छैन यो सम्पत्ति। 26मा धार्मिक स्वतन्त्रता छ, धार्मिक स्वतन्त्रता छ होइन यो। 27मा सूचना, 28मा गोपनीयता, गोपनीयताको हक। यो सोधेको छ कि हामीलाई सूचनाको हक धारा 27। 29मा के छ?
29मा शोषण है, 29मा शोषण छ है, 29मा के छ? शोषण, शोषण विरुद्धको हक। नेपालको संविधानको भाग 3 धारा 27मा, भाग 3 को धारा 27मा कुन मौलिक हक?
सूचना।
रिपिट भएर चाहिँ होइन, 27। सम्पत्ति कति हो? 25। गोपनीयता कति? 28। रोजगारी कति? 33। रोजगारीको 33मा हो। ल 35मा हेर्नु यो, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भन्ने व्यवस्था नेपालको संविधान कुन मौलिक हक अन्तर्गत राखेको छ? गुड, शोषण विरुद्धको हक है। स्वतन्त्रता कति? 18, 16, 17 होइन यो। अनि सामाजिक न्याय 42, शोषण विरुद्ध कति? 29 कि 28? 29। अनि श्रमको कति? 34।
स्वच्छ
नेपालको संविधानको धारा 30मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? 30मा के छ? स्वच्छ वातावरण। यो शोषण विरुद्ध कति? 29, यो 30, यो 31, यो 32। नेपालको संविधान अनुसार तलका मध्ये कुन भाषा तथा संस्कृतिको हक अन्तर्गत पर्दैन? ल हेर, कुन पर्दैन होला यो? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने, प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यताको संरक्षण र सम्वर्धन गर्ने हक हुने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने। यो चाहिँ छैन कि
शिक्षाको लागि।
शिक्षा भनेको त अब यो आधारभूतमा अनिवार्य पनि हो र निःशुल्क पनि हो। माध्यमिकतामा चाहिँ के हो? निःशुल्क, अनिवार्य होइन है। अनिवार्यमा आधारभूतमा अनिवार्य निःशुल्क दुवै हो, माध्यमिकतामा चाहिँ निःशुल्क हो, अनिवार्य होइन। त्यो पनि जान्नु होला यो शिक्षा सम्बन्धी हकमा। ल अब 38 नम्बर हेर्नु। नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निःशुल्क गरिएको छ? आधारभूत, मैले भर्खर आधारभूत भनेको देखि हो 1 देखि 8 सम्म, माध्यमिक भनेको 9 देखि 12 सम्म है हो। निःशुल्क उच्च शिक्षा कसले पाउने हक हुन्छ? यो त के यहाँ अपाङ्गले पनि पाउँछ हेर्नु यो, भन्नु नि अपाङ्गले तपाईँले मास्टर्समा पढ्नु पाउँछ यसले, यसरी डी हुन्छ यसको है। नेपालको संविधानले रोजगारीको हकलाई कुन धारामा व्यवस्था गरेको छ? है 37। 21मा अपराधको हो, 22मा के भयो? यातना, 33मा रोजगारी है यो, 34मा श्रम। नेपालको संविधान कुन धारामा श्रमको सबै धारामा त सोध्नु भएछ, यो पुरानी सबै पुरानो क्वेसन कि यिनीहरू। नेपालको संविधानको कुन धारामा श्रमको व्यवस्था गरिएको छ? श्रमको हक कतिमा छ ल भन्नु? 34मा। 32मा के छ? भाषा र संस्कृति 32मा छ, रोजगारी 33मा छ, 35मा के छ? स्वास्थ्य सम्बन्धी हक छ। नेपालको संविधानमा स्वच्छ खानेपानी र सरसफाइको पहुँचको हक कुन धारामा उल्लेख गरिएको छ? स्वच्छ खानेपानी र सरसफाइ, त्यसपछि स्वच्छ खानेपानी अब यो 36 यहाँ 30मा के छ? वातावरण, 35मा यो 30को 1, अनि 35मा के छ? स्वास्थ्यमा, सर खानेपानी सरसफाइमा स्वास्थ्यमा हुन्छ।
अनि 36मा के छ लगाउनु? 36मा खाद्य सम्बन्धी हक छ नि, यो खाद्य सम्बन्धी हक छ। यसमा चाहिँ खाद्य सम्प्रभुता भन्ने पनि हक छ भन्छ नि, खाद्य सम्प्रभुता है, खाद्य सम्प्रभुताको हक धारा 36मा छ। खाद्य सम्बन्धी हक नेपालको संविधान कुन धारामा छ भनेको छ? यो धारा 36मा छ। धारा 36मा नेपालको संविधानको ल्याउने धारा 36। 37मा के छ? आवास। 43मा के छ? 44मा के छ? उपभोक्ता होइन, यो 2081 चैत्र 2 गते जान्नु एउटा उपभोक्ता अदालत नेपालमा पहिलोपटक उपभोक्ता अदालतको कहिले गरिएको जान्नु यो 81को चैत्र 2 गते उपभोक्ता अदालत कन्ज्युमर्सको कोर्ट, कन्ज्युमर कोर्ट। हजुर, तपाईँ एकदम समसामयिक सोध्न सक्छ कि यो बालबालिका पनि छ होला एउटा होइन। यो उपभोक्ता अहिले आउला त आवेदन गरौँ अहिले उपभोक्ता अदालत जानु एकदम इम्पोर्टेन्ट नै यो चैत्र 2 गते उपभोक्ता अदालत पहिलोपटक हो कि नेपालमा गरेको। ल हेर्नु अर्को यो कुन हुन्छ ल 44 नम्बरको भन्नु त एकचोटि। 44को के छ? असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत? यस्तो पनि भयो। नेपालको संविधानको धारा डटमा ज्येष्ठ नागरिकको हक धारा 41। 38मा के हो? महिला होइन यो। 39मा बालबालिका, 40मा दलित, 41मा ज्येष्ठ नागरिक। नेपालको संविधान बमोजिम दिएका मध्ये कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन? यो धारा 43मा छ भन्नुभयो नि, यो धारा 43 अनुसार हो। यो धारा 43मा छ असहाय एकल महिला हुन्छ कुन सामाजिक सुरक्षा पाउँछ भने असहाय एकल महिलाले पाउँछ। लोपोन्मुख जातिका नागरिकले पनि पाउँछन्, यो उसले पाउँछ, जस्तै हाम्रो चेपाङ सेपाङको राउटेहरू छ नि उनीहरूले पाउँछ। अशक्त नागरिकले पाउँछ कि पाउन्न? अशक्त अपाङ्गले पाउँछ के हो। अनि अल्पसङ्ख्यकले पाउन्न के हो? अल्पसङ्ख्यकले पाउन्न। अल्पसङ्ख्यक जाति कति छन् ल भन्नु? अल्पसङ्ख्यक धेरै छन् नि। यो 0.5% भन्दा कम, 0.5% भन्दा कम जनसङ्ख्या भएका है, 0.5% भन्दा कम जनसङ्ख्या भएका चाहिँ के हुन्? अल्पसङ्ख्यक हुन्। यो कतिवटा छन् जाति? 115 जाति छन्। जाति नै 115 छन्, सङ्ख्या त धेरै हुने भयो नि यसको त होइन। 100। नेपालको संविधानमा व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयनका लागि संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने कुरा संविधानमा उल्लेख गरिएको छ। अब तपाईँ उयो हेर्नु एकचोटि, संविधान छ तपाईँसित? संविधानको धारा 47मा हेर्नुहोस्, 47
मौलिक
कार्यान्वयन हो, त्यसमा छ यो धारा 47, धारा 47।
3 वर्ष। 3 वर्ष। 3 वर्ष।
कति 3 3 3 वर्षभित्र भनेको अब यो 3 वर्ष संविधानमा छ नि यो भनेको 72 सालमा संविधान जारी भयो, 75 भित्र गर्नुपर्ने, 75को असोजभित्र होइन।
यस, 3 वर्ष।
तर कतिपय कानुनहरू बनिसकेका छैनन् क्या यो नेपालमा 31 धेरै छन् नि मौलिक हकहरू, त मौलिक हकको कार्यान्वयनको लागि चाहिँ कानुन आवश्यक पर्छ। कतिपय धेरै सबै कुरा बनिसकेका छैनन् कि यो है। तर 3 वर्षभित्र जानु यो एकदम इम्पोर्टेन्ट है। यो 3 वर्षभित्र कानुन बनाएर मौलिक हकहरू कार्यान्वयन गर्ने हो। ल 48मा हेर्नु, नेपालको संविधानमा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था कुन धारा 48 मा छ? धारा 48 के छ? नागरिकका कर्तव्य, नागरिकका कर्तव्य धारा 51, के अरे 48। 49 मा के होला? 49, 50, 51। यो छुट्टी, यो अर्थ, यो छुट्टी, यो चाहिँ छुट्टी धारा भाग हो कि यो, बुझ्नुभयो नि? 49, 50, 51, 52, 53, 54, 54, 55, यो छुट्टी भाग हो कि यो। यो भाग कति हो? यो भाग 4 हो। यसमा चाहिँ निर्देशक सिद्धान्त, नीति र दायित्व पर्छ, बुझ्नुभयो नि? दायित्व पर्छ। यो प्रश्न गर्न नपाइने, बुझ्नुभयो नि? यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व लागू भएन, सरकारले लागू गर्न सकेन भने अदालतमा प्रश्न उठाउन पाइन्न क्या। यो मौलिक हकहरूको कार्यान्वयन भएन भने क्वेसन गर्न पाइन्छ, तर यो निर्देशक सिद्धान्त, नीति र दायित्व को लागू गर्न सकेन सरकारले भने त्यो क्वेसन गर्न पाइन्न, यो अदालतमा प्रश्न उठाउन पाइन्न। यो त सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्म यो गर्दै जाने हो। यो मार्ग निर्देशक सिद्धान्तको रूपमा रहन्छन् यिनीहरू। यो धारा 49 मा त्यही छ, बुझ्नुभयो नि? यो मार्गदर्शक निर्देशनका रूपमा रहने के हो यो यिनीहरूको निर्देशक सिद्धान्त, नीति र दायित्व मार्गदर्शक निर्देशकको रूपमा मात्र रहन्छन् यिनीहरू। यो चाहिँ सरकारले लागू गर्नै पर्ने त अनिवार्य म्यान्डेटरी हो कि होइन? यो होइन, यो मौलिक म्यान्डेटरी, यो नेगेटिभ। मौलिक भनेको सरकारका विरुद्ध, राज्यका सरकार राज्यका विरुद्ध जनतालाई प्राप्त अधिकारहरू के हुन्? मौलिक हक हुन् कि तिनीहरू। त्यो नकारात्मक हक हो, यो चाहिँ सकारात्मक पोजिटिभ राइट्स हुन् यिनीहरू चाहिँ पोजिटिभ राइट्स हो। 50मा के छ? राइट, 50मा निर्देशक सिद्धान्त छ, बुझ्नुभयो नि? 50मा निर्देशक सिद्धान्त, निर्देशक सिद्धान्त भनेको राज्यका उद्देश्यहरू छन् त्यसमा। अनि गएर 51मा के होला? नीति छ, राज्यका नीति छन्। राज्यका नीतिहरू कतिवटा छन्? नीति 13वटा नीति छन्, नीति छन् 13वटा। 52मा राज्यको दायित्व छ।
अनि 308 धारामा नेपालको संविधान भनेर लेखेको छ।
308 त खारेजी हो कि, खारेजीको प्रारम्भ हो।
एउटा क्वेसन मैले त्यहीँ लेखेको नेपालको संविधान भनेको कुन धारामा थियो?
यो चाहिँ परिभाषा हो। यो संविधानको नाम के भने भन्ने होइन, नेपालको संविधान 72 भन्ने नेपालको संविधानमा यो त परिभाषा र व्याख्या।
नेपालको संविधान संविधान सभाबाट पारित हुने पहिलो विश्वको 44।
ए हुन्छ, त्यो संविधानको व्याख्या कहाँ 307मा 307मा संक्षिप्त नाम र खारेजी, संक्षिप्त नाम प्रारम्भ अनि
2004मा पो युद्ध शमशेर के नाम
अन्तिम समस्या।
त्यही हो।
भएन।
15। ठिक हो।
भएन।
15। ठिक हो।
भएन।
अभियान।
भयो है। ल सुरु गरौँ है, एकछिन डिस्टर्ब भयो। ल हल्ला हल्ला नगर्नु ल। अब के हामीले के पढ्दै थियौँ? यो हेर्नु, यो भाग 4, भाग 4 पढ्दै थियौँ हामीले, भाग 4, संविधानको भाग 4। भाग 4 मा के छ? निर्देशक सिद्धान्त, नीति र दायित्व छ होइन। यो जान्नु होला, यो भाग यसको यो निर्देशक सिद्धान्त, नीति र दायित्व भनेको संविधानको यो मार्गदर्शक निर्देशकको रूपमा मात्र रहन्छ। यो जान लेख्यो, धारा त्यो 49मा छ। 48मा नागरिक कर्तव्य छ, 50मा निर्देशक सिद्धान्त छ। त्यहाँ राज्यको उद्देश्य, राज्यको राजनीतिक उद्देश्य, आर्थिक सामाजिक उद्देश्य, अन्तर्राष्ट्रिय उद्देश्यहरू छ कि निर्देशक सिद्धान्तमा। 51मा राज्यको नीति छ। नीति कतिवटा छन् संविधानमा? 13वटा नीतिहरू छन्। 52मा दायित्व छ, राज्यको दायित्व के हो? 53मा के होला? 53मा प्रतिवेदन छ, बुझ्नुभयो नि? प्रतिवेदन, त्यहाँ एउटा समिति हुन्छ कि, बुझ्नुभयो नि? एउटा अनुगमन अनि एउटा प्रश्न गर्नु नपर्ने जान्नु है। यो प्रतिवेदन चाहिँ एउटा त्यहाँ समिति हुन्छ, राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको अनुगमन सम्बन्धी समिति भने राज्यको यो सङ्घीय संसदमा हुन्छ एउटा समिति हो, त्यसैले अनुगमन गरेर प्रतिवेदन बुझाउने हो, राष्ट्रपति समक्ष बुझाउँछ त्यसले है यो। ल यो भयो। ल अब नेक्स्ट 49 नम्बरमा है, 49मा छ, नेपालको संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दैन? कतिवटा खान कर्तव्यहरू? चारवटा खान। के के होला त? सर्टकटमा के के छन् ल होला ल भन्नु। राष्ट्रपति निष्ठावान भए हेर्नु है, यो राज्यको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, त्यसलाई चाहिँ के गर्ने? त्यसको रक्षा गर्ने एउटा मुख्य कुरा। अर्को भनेको चाहिँ संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, अनि गएर सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने हो यो। कानुन बमोजिम कर तिर्नु, त्यही यो संविधान र कानुनको पालना गर्नु छ, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु, कर तिर्नु, यो कर तिर्नु पनि नागरिकको कर्तव्य हो, तर संविधानमा त उल्लेख छैन कि त्यो, त्यही भएर यो चाहिँ मिल्दैन यो। फेरि तपाईँले जान्नुभयो नेपालको संविधानमा उल्लेख गरेका नागरिक कर्तव्य तर अब कर्तव्य होइन भने फेरि करै नतिर्ने त मिलेन, यो त कर तिर्ने हो, मताधिकार गर्ने, कर तिर्ने सबै के हुन्? नागरिकको कर्तव्य हुन्, तर संविधानमै उल्लेख भएका चारवटा चाहिँ मध्ये त्यो होइन यो है। ल यो मिल्दैन, यो मात्र यो कानुन बमोजिम कर तिर्नु चाहिँ संविधानको धारा 48 अनुसार मिल्दैन कि। 50 नम्बर हेर्नुहोस्, नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्दैन? यहाँ पनि मैले भनिसकेँ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डताको रक्षा गर्नुपर्छ, संविधान र कानुनको पालना गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्छ, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने हो, यो सैनिक सेवा गर्ने होइन, यो सैनिक सेवा भन्ने होइन कि यो मिल्दैन। हेर्ने के भनेको छ हेर्ने, यो नेपालको संविधान अनुसार आर्थिक नीतिका तीन खम्बा के के हुन्? होइन नि, आर्थिक नीतिका खम्बा खालि अलिकति यो आर्थिक क्षेत्र हुनुपर्छ यसमा। यो हो के, यो यसले भन्न खोजेको यो थ्री पिलर अफ इको, नेपालको अर्थतन्त्रका तीनवटा खम्बा, यो नीति छोडिदिउँ त्यहाँ है। नेपालको अर्थतन्त्रका तीन खम्बा कुन कुन हुन् भने एउटा चाहिँ राज्य हो, अर्को निजी क्षेत्र हो, अर्को के हो? सहकारी हो है। फेरि यो साथै कृषि, उद्योग र सेवामा तिनी होइन है। फेरि 52मा हेर्नु, नेपालको संविधानमा कृषि त अब यहाँ हेर्नु, अहिले पनि भनिसक्यो, नीति कतिमा छ त? नीति कतिमा छ? राज्यको नीति धारा कतिमा छ नीति? 49मा मार्गदर्शक निर्देशकको रूपमा रहने, 50मा राज्यका निर्देशक सिद्धान्त, 51मा राज्यको नीति छ। संविधानमा कृषि तथा भूमि सुधार नीति पनि 51 त रिपिट 51 एउटा मात्र छ नि, यो धारा 51मा छ यो। ल अब 53 नम्बरमा हेर्नु यो नेपालको संविधानमा उल्लेख गरिएका राज्यका नीतिहरूमा तलका मध्ये कुन पर्दैन? कुन नीति 13वटा मध्ये कुन पर्दैन भनेको छ यहाँ। अब अर्थ, उद्योग र वाणिज्य सम्बन्धी यो छ, बुझ्नुभयो नि।
कि यो पर्छ, यो पर्छ, यो पर्दैन। वन तथा वातावरण सम्बन्धी नीति भन्ने छैन यो। यसमा के छ? यसमा त वनसँग सम्बन्धित छ, यस्तो यस्तो छ क्या यो। प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति छ यो। ल अर्को हेर्नु है यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। मैले भनिसकेँ तपाईँलाई, यो तपाईँलाई फेरि भनिदिनु सर, तपाईँले बुझ्नु। सिद्धान्त धारा कतिमा छ? सिद्धान्त कति धारा कतिमा छ? 50मा। नीति कतिमा छ? 51मा छ। दायित्व कतिमा छ? 52मा छ नि यो। कार्यान्वयन सम्बन्धमा गरेका काम, कर्तव्य र उपलब्धि सहितको वार्षिक प्रतिवेदन, प्रतिवेदनमा त कतिमा छ फेरि? प्रतिवेदन त 53मा छ यो। नेपाल सरकारले को समक्ष प्रस्तुत गर्नुपर्छ? राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। राष्ट्रपति भनेपछि यसलाई मेटा यो बुझ्नुभयो नि, यो लेखेको होइन यो। त्यो प्रतिवेदन फेरि संसदमा पनि जान्छ भने राष्ट्रपति सुरुमा कसलाई बुझाउने हो? राष्ट्रपतिलाई बुझाउने हो। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री मार्फत फेरि कहाँ आउँछ त्यो? सङ्घीय संसदमा आउँछ त्यो है। प्रतिवेदन 53मा, अनुगमन 54मा, प्रश्न गर्न नपाइने भनेर 55मा, 53, 54, 55 जानु। नेपालको राज्य शक्ति है, नेपालको राज्य शक्तिको प्रयोग कसले गर्ने व्यवस्था नेपालको संविधानमा उल्लेख गरेको छ। राज्य शक्ति कसले प्रयोग गर्छ? मैले भनिसकेँ तपाईँलाई, धारा यो राज्य शक्ति कतिमा छ? धारा 57मा छ। राज्यको संरचना 56मा, 57मा राज्य शक्ति छ। राज्य शक्तिको प्रयोग चाहिँ संविधान र कानुन बमोजिम कसले गर्छ? सङ्घ, प्रदेश र स्थानीय तहले गर्छन्। यसै पनि आउँछ त एकल अधिकारको प्रयोग गर्छ, अर्को चाहिँ के प्रयोग गर्छ? साझा अधिकार प्रयोग गर्छ। नेपालको सङ्घीयता केमा आधारित छ? नेपालको सङ्घीयता भनेको नेपालको सङ्घीयताको मूल मर्म भनेको यो हो कि यो self rule and share rule हो कि यो। नेपालको सङ्घीयता भनेको यो सेल्फ रुल भनेको एकल अधिकारको प्रयोग गर्ने हो, सेयर रुल भनेको साझा अधिकारको प्रयोग गर्ने हो। नेपालको सङ्घीयता केमा आधारित छ? सेल्फ रुल एन्ड सेयर रुलमा आधारित छ। नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? यो एकदम इम्पोर्टेन्ट धारा हो क्या यो। धारा 56मा के छ? राज्यको संरचना, राज्यको छ, राज्यको संरचना छ। यसमा राज्यको संरचना कति तहको हुने? 3 तहको हुने। त्यो 3 तह भनेको सङ्घ, प्रदेश र स्थानीय हुने है। यो धारा कतिमा छ? धारा 56मा छ है। सङ्घ, प्रदेश, स्थानीय 3 तहको हुने। ल 57 नम्बरमा हेर्नु, 57मा छ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको वा नेपालको संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुन्छ? यो भनेको अवशिष्ट अधिकार हो। कतिमा छ त्यो? धारा 58मा छ। कसले प्रयोग गर्छ? सङ्घले प्रयोग गर्छ। यो सङ्घले प्रयोग गर्ने अरू कुन कुन हुन्? सन्धि गर्ने अधिकार सङ्घको हो। त्यसपछि वैदेशिक ऋण लिने अधिकार कसको हो? सङ्घको हो। वैदेशिक सहायता लिने कसले हो? सङ्घको। आन्तरिक ऋण पनि सङ्घले लिन्छ। यदि स्थानीय तह र प्रदेशले पनि ऋण आन्तरिक ऋण लिन सक्छन्, तर उसले एउटा मापदण्ड पुरा गर्छ, यति वर्षभित्र मैले ऋण पुरा गर्छु, ऋणको त रिफन्ड गर्नु पर्थ्यो, त्यो कति 2 वर्ष 3 वर्ष त्यो उसले चाहिँ त्यो ग्यारेन्टी गरेपछि मात्रै पाउँछ कि। 58मा हेर्नु, नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यो जान्नु यो त्यहाँ यो लेखेको बुझ्नुभएको हो नि तपाईँले। यो अवशिष्ट अधिकार धारा कतिमा छ? धारा 58मा छ। यो 59मा के छ ल भन्नु? 59मा के छ? 59मा आर्थिक अधिकारको प्रयोग। 59मा आर्थिक सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्र भनेको त्यही हो। अनुसूची 5 देखि 9 सम्म आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा अर्थात् आर्थिक अर्थतन्त्र सम्बन्धी नीतिहरू बनाउने, योजनाहरू बनाउने, त्यसको बजेट बनाउन सक्छ कि तिनीहरूले है। अनि गएर 60 मा के छ? राजस्वको बाँडफाँड, राजस्वको बाँडफाँड, राजस्वको बाँडफाँड जान्नु होला। यो राजस्वको बाँडफाँडमा सङ्घले के गर्छ? सङ्घले प्रदेश र स्थानीयलाई र अनि प्रदेशले चाहिँ स्थानीयलाई के गर्छ? लाई के गर्छ ल भन्नु त? यो हस्तान्तरण, वित्तीय हस्तान्तरण गर्नुपर्छ कि वित्तीय हस्तान्तरण गर्नुपर्छ यो। धन्यवाद। वित्तीय हस्तान्तरण सङ्घले कसलाई? प्रदेश र स्थानीय तहलाई, प्रदेशले चाहिँ आफू मातहतका स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्नुपर्छ। यो वित्तीय हस्तान्तरण कसले बनाउँछ? यो कसले तोके सिफारिस कसले गर्छ? यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ है। यो कसले यो सिफारिस गर्ने कसले हो? राष्ट्रिय यो जान्नु भने राष्ट्रिय प्राकृतिक तथा वित्त, यो भाग कतिमा छ? यो भाग 26 मा छ। यो संविधानको भाग 26 मा छ। यो जान्नु होला। यो यसले सिफारिस गर्छ अनि मात्रै सरकारले के गर्छ? सङ्घले हस्तान्तरण गर्ने हो। अनि प्रदेशले पनि आफूले सङ्कलन गरेको राजस्व र सङ्घबाट प्राप्त भएको अनुदानलाई एउटा त्यसो एउटा सञ्चित एउटा कोष हुन्छ कि त्यो हो, त्यो कोषबाट चाहिँ आफू अन्तर्गतका स्थानीय तहलाई के गर्छ? हस्तान्तरण गर्छ। यो हस्तान्तरणका यो अनुदान हो, यो भनेको अनुदान हो। बुझ्नु नि, वित्तीय हस्तान्तरण भनेको के हुन्? यो वित्तीय हस्तान्तरण भनेको अनुदान हो। बुझ्नु नि, अनुदान कति प्रकारको हुन्छ अनुदान? चार प्रकारको अनुदानहरू प्रदान गर्छ कि सङ्घले। एउटा वित्तीय समानीकरण, यो जान्नु नि, मुख्य भनेको के हो? मुख्य भनेको वित्तीय समानीकरण अनुदान हो। समानीकरण, वित्तीय समानीकरण अनुदान। यो वित्तीय समानीकरण अनुदान के को आधारमा दिन्छ? राजस्वको क्षमता र खर्चको आवश्यकता। के को आधारमा? यो के को आधारमा ल भन्नु त आधार, यसको आधार के हो? वितरण गर्ने आधार भनेको के हो? त्यो स्थानीय तहको अथवा प्रदेशको राजस्वको क्षमता कति छ बुझ्नुहुन्छ? क्षमता त राजस्वको क्षमता हेर्छ र अर्को चाहिँ यसको खर्चको आवश्यकता कति छ र खर्चको आवश्यकता हेरेर मात्रै गर्छ यसले। यो जान्नु होला। यो एउटा मुख्य भनेको वित्तीय अनुदान भनेको वित्तीय समानीकरण हो। अर्को दुईमा पनि लेखिदिन्छु समपूरक, अनुदानको नाम हो यो। अनि गएर सशर्त, अनि चारमा विशेष अनुदान। यो अनुदानका प्रकार हुन्छ। अनुदान दिने सङ्घले अथवा प्रदेशले आफू अन्तर्गत दिने बेलामा दिने है यिनीहरू। मुख्य सङ्घीयता भनेको के हो फेरि? वित्तीय सङ्घीयता भनेको वित्तीय समानीकरण हो है। यो वित्तीय सङ्घीयता भनेकै वित्तीय समानीकरण अनुदान हो मुख्य कुरा चाहिँ। यो के को आधारमा दिन्छ? यो राजस्वको क्षमता र खर्चको आवश्यकताको आधारमा दिन्छ। यो अरू पनि छन् फेरि। यो समपूरक, सङ्घले समपूरक अनुदान पनि दिन सक्छ प्रदेशलाई अथवा स्थानीय तहलाई। जस्तै सरकारले सङ्घले 1 करोड दियो भने त्यो सङ्घ वा स्थानीय तहले पनि 1 करोड आफ्नो कोषबाट उठाएर 2 करोडको कुनै कार्यक्रम गर्ने हो कि। यो समपूरक, सम भनेको बराबर हो नि, यो शर्त सहितको यो विशेष कामको लागि दिने हो यो। हजुर
बजेट दिन्छ नि पूर्वता।
त्यस हो। त्यो चाहिँ एउटा बाटो बनाउनु पर्यो भने सङ्घले 2 करोड दिन्छ, फेरि त्यहाँको स्थानीय तह अथवा प्रदेशले पनि 2 करोड आफ्नो कोषबाट उठाएर राख्नु पऱ्यो कि त्यसको लागि, र 4 करोड बनाएर बल्ल गर्ने हो। 100% बराबर के समपूरक। यो बुझ्नुभयो नि। यो नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुर्याउनु पर्छ? 45। एउटा 21 वर्ष जान्नु, 21 वर्ष कसलाई हो? 21 वर्षको लागि स्थानीय लोकल बोडी, स्थानीय तहको सबैले 21 वर्ष पुरा भइ हुन्छ यो। 25 वर्ष जान्नु, 25 वर्ष भनेको प्रदेशको लागि, सङ्घ र प्रदेशको सदस्य, सङ्घ र प्रदेशको सांसद हुनको लागि कति? सङ्घको पनि प्रदेशको पनि सांसद हुनको लागि 25 वर्ष। अनि सभामुख हुन कति वर्षको होला? सभामुखको लागि कति वर्ष चाहिन्छ? यही 25 वर्ष।
जुनसुकै प्रतिनिधि सभाको जुनसुकै सदस्य सभामुख हुन सक्छ, त्यसैभित्रबाट हो नि गर्ने हो। 25 वर्ष उमेर पुरा भएको सांसद के हुन सक्छ? सभामुख हुन सक्छ। अर्को 35 वर्ष जान्नु, 25 वर्ष भनेको प्रतिनिधि सभाको सदस्य, राष्ट्रिय सभाको सदस्य, के अरे हाम्रो प्रदेश सभाको सदस्यको लागि 25 वर्ष है यो। राष्ट्रिय सभाको लागि कति हुनुपर्छ? राष्ट्रिय सभाको लागि 35 वर्ष हुनुपर्छ यो। राष्ट्रिय सभाको लागि 35 वर्ष हुनुपर्छ जान्नु होला है यो है। राष्ट्रिय सभाको लागि 35। अनि 45 वर्ष भनेको चाहिँ कसको लागि हो? हजुर, प्रतिनिधि सभाको सांसद छ नि 25 वर्षको भए पनि भयो कि यो। अझ यिनी यो सोभिता के अरे यो गौतम, यिनीहरू त त्यसै धेरै उमेरको होइन नि त यो, त्यो त 30 भित्रको होला कि तिनीहरू। त्यो सभामुख हुन पनि सक्छ। त्यो त सभामुख हुने योग्यता, सभामुख भनेको सङ्घीय सांसदको योग्यता, सङ्घीय सांसदको योग्यता भएको व्यक्ति यो सभामुख हुन सक्छ के, सभामुखको पनि योग्यता हो त्यो। 45 वर्षको राष्ट्रपतिको लागि, संवैधानिक आयोगहरूलाई पनि कति वर्ष हो? प्रदेश प्रमुखको लागि चाहिँ 35 वर्ष, फेरि प्रदेश प्रमुखको लागि 35 वर्ष, राष्ट्रिय सभाको लागि 35 वर्ष, अनि राष्ट्रपतिको लागि 45 वर्ष। यो जान्नु, यिनीहरू उमेरको पनि जान्नु होला, कहिलेकाहीँ तपाईँले एकदम सोध्न सक्छ यो। बुझ्नुभयो कि भएन? राष्ट्रपतिको लागि तलको मध्ये कुनै योग्यता आवश्यक पर्दैन। कम्तीमा 45 वर्ष उमेर पुरा भएको यो आवश्यक पर्छ। कुनै कानुनले अयोग्य नभएको पनि हुनु पर्यो। अनि गएर सङ्घीय संसदको सदस्य हुन योग्य भएको, सङ्घीय संसदको सदस्य हुन योग्य व्यक्ति राष्ट्र के हुन सक्छ? राष्ट्रपति हुन सक्छ। यो दुई पटक राष्ट्रपति दुई पटक मात्र हुन सक्छ, तेस्रो पटक राष्ट्रपति हुन पाउन्न। यसको एन्सर यही हो है। यो सी नम्बरको हुन्छ एन्सर। नेपालको राष्ट्रपतिले को समक्ष पक्ष त गोपनीयताको शपथ लिन्छ ल भन्नु। राष्ट्रपतिले को समक्ष यो शपथ लिन्छ? प्रधान न्यायाधीश। प्रधान न्यायाधीशले राष्ट्रपतिसँग, राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ लिने हो। प्रधानमन्त्री फेरि कोसँग हो? राष्ट्रपतिसँग। अनि राज्य मन्त्रीले कोसँग हो? त्यो प्रधान, तर सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्रीसँग हो फेरि। पर्दा हो। अब अर्को लेख्नु, यो संविधानका सकिए है। यो संविधानको त तपाईँले यो धारा 9 सम्म जान्नु, बुझ्नु, प्रारम्भिकको धारा 9 छ नि त्यो जान्नु, अनि नागरिकताको जान्नु भाग 2 भयो, मौलिक हक धारा भाग 3 भयो, निर्देश सिद्धान्त नीति र दायित्व भाग 4 भयो, अनि 56 देखि 60 सम्मको चाहिँ के भयो, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग 5 भयो। ल हामीले सबै कुरा पढिसकेको छ यहाँ, सब के होइन रिपिट पनि भयो। अनि अनुसूची पनि जान्नु होला, अनुसूची 1 देखि 9 सम्म है यो। ल यहाँ अलिकति हेर्नु, यहाँ विज्ञानको यसलाई पनि फर्को हेरौँ। यहाँ यो फेरि यहाँ लिभर आयो यो त हिजो मैले भनेको पनि छ होला यो। हजुर, बिदाको दिनलाई काउन्ट नगर्न सक्छ क्या यो। लिभरको सिद्धान्त कसले गर्यो लिभर? आर्किमिडिज है। आर्के यहाँ अरू के के आर्किमिडिज लगाउनु, आर्किमिडिजका अरू के के छन्? आर्किमिडिजले पत्ता लगाएका, आर्किमिडिजले पत्ता लगाएका अरू के के छन् ल भन्नु त। एउटा लिभर भयो होइन, यो एउटा लिभर भयो, एउटा लिभर रिलेटिभ डेन्सिटी, पाइको मान पनि यिनीहरूले हो, पाई मात्र 22 को मान कति हुन्छ? 22 बाई 7 हुन्छ भने यिनीहरूले पत्ता लगाएका हुन् यो। अर्को अपथ्रस्ट, यसको अर्को नाम के हो? ल यति जान्नु होला यो आर्किमिडिजको। फाराडेको त मैले हिजो भनेको छु, यो फाराडेको त धेरै छैन। फाराडेले फिजिक्समा पनि हो, केमिस्ट्रीमा पनि योगदान छ फाराडेको। Dynamo, generator, electric motor, electromotive force भन्नु नि, electromotive force, benzene, chlorine gas, अनि गएर प्रिन्सिपल अफ ट्रान्सफर्मर अथवा theory of electromagnetic induction, law of electrolysis, सबै कसले हो?
अनि डायम्याग्नेटिजम, प्याराम्याग्नेटिजम सबै कसले हो? फाराडेले हो है। यिनलाई त विद्युतका पिता पनि भनिन्छ, यी फादर अफ इलेक्ट्रिसिटी भनिन्छ, प्रिन्स अफ एक्सपेरिमेन्ट पनि यिनीहरूलाई भनिन्छ है। यो न्युटनको त तिनवटा, न्युटनको तिनवटा कुरा जान्नु, न्युटनको तिनवटा कुरा जान्नु। Apple and gravity guy, apple and gravity guy भनेको कसलाई चिनिन्छ? न्युटनलाई चिनिन्छ। यिनको एउटा जान्नु, यिनको चाहिँ प्रिन्सिपिया जान्नु एउटा 1687मा प्रकाशित प्रिन्सिपिया। प्रिन्सिपियामा के छ? Law of motion, law of gravity, अनि गएर क्यालकुलस लगायत यिन तिनवटा चाहिँ चर्चित हुन्। लगायत यिनले खगोल विज्ञानसँग सम्बन्धित यिनले आफूले अनुसन्धान गरेका कुराहरू त्यही प्रिन्सिपिया भन्ने बुक हो है। प्रिन्सिपिया फेरि त्यो बुकमा लेखेका छन् नि यिनले होइन यो। अर्को चाहिँ आइन्स्टाइनको अर्को अप्टिक्स जान्नुको, अप्टिक्स सूर्यको त्यो आइन्स्टाइन हो कि त्यो। यो सर न्युटनको अर्को जान्नु अप्टिक्स। सूर्यको प्रकाशमा कतिवटा रङ हुन्छन्? 7वटा रङ हुन्छन्। के के हुन्? VIBGYOR, त्यो जान्नु होला। त्यसपछि गएर कर्पस्कल थ्योरी, यो पनि यो अरू सबै कर्पस्कल थ्योरी यो कसको हो? यो पनि न्युटनको हो। यो चाहिँ कर्पस्कल थ्योरी, कर्पस्कल थ्योरी कसको हो? न्युटनको। डाल्टनको त एटोमिक थ्योरी भइहाल्यो एउटा, यिनीहरूले लेखिसके हामी कि हामीले एटोमिक थ्योरी। तपाईँलाई मात्र एटम कसले पत्ता लगाएको सोध्यो भने के लेख्ने फेरि? त्यही जोन डाल्टन नै हो। मात्र एटम कसले पत्ता लगायो भने पनि जोन डाल्टन। एटोमिक तपाईँले धेरै सोध्ने भनेको जोन डाल्टनको चाहिँ एटोमिक थ्योरी हो। अर्को चाहिँ law of partial pressure, law of partial pressure, law of multiple proportion. अर्को चाहिँ अरोरा बोरेलिस, मैले हिजो पनि भनेको थिएँ, अरोरा बोरेलिस भनेको उत्तर पृथ्वीको उत्तरी ध्रुवमा देखिने प्रकाशको पुञ्जलाई के भनिन्छ? अरोरा बोरेलिस भनिन्छ। त्यो कसले पत्ता लगाएको? जोन डाल्टनले। अर्को पनि छ कलर ब्लाइन्डनेस। कलर ब्लाइन्डनेसको बारेमा अध्ययन गर्ने पहिलो वैज्ञानिक हुन् जोन डाल्टन हुन् होइन। कलर ब्लाइन्डनेस एउटा जेनेटिक रोग हो। कलर ब्लाइन्डनेस लागेको मान्छेले के देख्न सक्दैन? कुन रङ छुट्याउन सक्दैन? प्राइमेरी कलर छुट्याउन सक्दैन के। प्राइमेरी कलरमा कुन कुन रङ पर्छन्? तलका मध्ये कुन प्राइमेरी रङ होइन? हरानी भनेको हरियो, रातो, निलो चाहिँ के हुन्? प्राइमेरी रङ हुन्। ल अब दुईमा हेर्नु, पेन्डुलम, ग्यालिलियोको पेन्डुलम। म भनिदिन्छु, यहाँ लेख्दिनँ, मैले भन्छ भनिदिन्छु नि। यिनी ग्यालिलियोको 7-8वटा धेरै महत्त्वपूर्ण छन् कि। एउटा principle of pendulum, telescope, thermometer, compass, चारवटा भयो नि यो। त्यसपछि अर्को चाहिँ यिनले जुन आफूले पत्ता लगाएको टेलिस्कोप छ नि, तिनले टेलिस्कोप हेरेर आफूले पत्ता लगाएको टेलिस्कोप हेरेर यिनले चाहिँ चन्द्रमाको सर्फेस अफ मुन, मुनको सर्फेस पत्ता लगाए। त्यसमा उनले के थाहा पाए? खाल्डो भन्ने भन्दा पनि चन्द्रमाको आफ्नै प्रकाश हुँदैन है, चन्द्रमाको आफ्नै प्रकाश हुँदैन भन्ने कुरा यिनीहरूले आफूले पत्ता लगाएको टेलिस्कोप हेरेर पत्ता लगाएको हो। अनि अर्को भनेको चाहिँ यो हाम्रो जुन जुपिटर बृहस्पतिको उपग्रह छ नि गेनिमेड, त्यो सौर्यमण्डलको सबभन्दा ठुलो हो, त्यो पनि यिनीहरूले पत्ता लगाएका हुन्। अर्को चाहिँ जुन हाम्रो भेनस छ, के अरे हाम्रो स्याटर्नको रिङ सिस्टम पनि यिनले पत्ता लगाएका हुन्। अनि अर्को जान्नुपर्ने तपाईँले यसको चाहिँ हेलियोसेन्ट्रिक प्रिन्सिपल छ नि, सूर्य केन्द्रित सिद्धान्तलाई समर्थन गर्ने पहिलो वैज्ञानिक हुन् क्या यो। जो महत्त्वपूर्ण, यो सामान्य कुरा होइन, सूर्य केन्द्रित सिद्धान्तलाई समर्थन गर्ने सामान्य कुरा थिएन त्यति बेला। यिनी अलिकति यो यिनले पर्ख्या थिए, यिनले त चिनिसकेका थिए कि ग्यालिलियो ग्यालिली। पहिला एउटा चाहिँ यो गियार्डिनो ब्रुनो भनिसकेको छ इटालीको, गियार्डिनो ब्रुनो भन्नेले जुन पहिलाको जुन पृथ्वी केन्द्रित सिद्धान्त हो नि, त्यो गल्ती छ भनेर खण्डन गरे बापत तिनलाई जिउँदै जलाइएको थियो गियार्डिनो ब्रुनोलाई। तर त्यो निकोलस कोपर्निकसको सूर्य केन्द्रित सिद्धान्तलाई पहिलोपटक समर्थन गर्ने वैज्ञानिक हुन् ग्यालिलियो ग्यालिली। यिनले त्यसलाई समर्थन गर्न यिनको भनाइ पनि छ नि, नेभरथलेस it moves, तथापि यो घुम्छ। घुम्छ भने के घुम्छ भनेको? पृथ्वी घुम्छ भनेको के हो? पृथ्वी सेन्टरमा पर्छ, सौर्यमण्डलको सेन्टरमा छैन पृथ्वी, यो त वरिपरि घुम्छ भनेर भनेको के हो? नेभरथलेस it moves. तपाईँले एकदम कहिलेकाहीँ सोध्न सक्छ है यो। तपाईँ यिनको जान्नु होला, यिनको एउटा किताबको नाम जान्नु, the STAR starry messenger. यो कसको बुक हो यो? The starry messenger भनेको ग्यालिलियोको बुक हो यो। यिनले टेलिस्कोप हेरेर के के को जति कुराहरू पत्ता लगाए नि, यिनले टेलिस्कोप हेरेर जति कुराहरू पत्ता लगाए त्यो बुकमा लेखेका छन्। त्यो बुकको नाम हो the starry messenger, the starry messenger.
अल्भा एडिसनको त हेर्नु, यो अल्भा एडिसन के होला? अल्भा यिनी कहाँ कहाँ हुन्? थोमस अल्भा एडिसन यिनी अमेरिकाका हुन् कि, यिनी वैज्ञानिकका पनि वैज्ञानिक हुन्। यिनलाई थाहा भएका 1093वटा वस्तुहरू यिनले आविष्कार गरेका छन्। के के होला भन्नु? पाँच छ जान्नु कि एउटा मुख्य बिजुलीको बल्ब जान्नु, ग्रामोफोन जान्नु, प्रोजेक्टर जान्नु, loud speaker, typewriter, vote counting machine, movie camera, Remington, यिनीहरूले पत्ता लगाएको यो। धेरै त्यस्तो जान्नु, 4 5 7वटा जान्नु कि यो। यसलाई भन्छ the wizard of Menlo Park. हामीले हिजो धेरै व्याख्या गरेका छौँ किनकि भने यो मेन्लो पार्कको जादुगर भनेको, मेन्लो पार्कको जादुगर भनेको कसलाई चिनिन्छ भन्यो भने थोमस अल्भा एडिसन। स्टेरी मेसेन्जर बुझ्नुभयो नि। अर्को बुक पनि बुक थियो यिनको, तर त्योभन्दा यो लिटिल ब्यालेन्स भन्दा यो बढी इम्पोर्टेन्ट हो यो लिटिल ब्यालेन्स। ल मुटु प्रतिस्थापन कसले होला? क्रिस्चियन बर्नार्ड है। मुटु प्रतिस्थापन विधि क्रिस्चियन बर्नार्डले पत्ता लगाएका हुन्। लुई पास्चरले के होला भन्नु? लुई पास्चरको जान्नु, लुई पास्चरको चाहिँ मैले यहाँबाट लेखेँ जम थ्योरी अनि रेबिज र जम थ्योरी, रेबिज विरुद्धको खोप। ए रेबिज महत्त्वपूर्ण है, जम एउटा जम थ्योरी अफ डिजिज, अर्को चाहिँ रेबिज विरुद्धको खोप। घाउ पाक्ने कारण ब्याक्टेरिया भनेर पत्ता लगाउनेको त्यसैले हो। हाम्रो घाउ लागेपछि घाउ पाक्छ नि, त्यो पाक्नुको मुख्य कारण के हो? ब्याक्टेरिया भनेर पत्ता लगाएको यिनीहरूले। रेबिज विरुद्धको खोप, हाइड्रोफोबिया, यो germ theory of disease, GERM germ theory. यसले जम थ्योरीमा लुई पास्चर जानु होला, रोबर्ट कोच जानु होला, अनि जोसेफ लिस्टर जानु होला, तिनजनाको नाम है, लुई पास्चर, रोबर्ट कोच र जोसेफ लिस्टर। जोसेफ लिस्टरले जम थ्योरीको बारेमा दिएका छन्। त्यसमध्ये चाहिँ सुरुमा कसले दिएको? लुई पास्चरले दिएको। अर्को चाहिँ यो पास्चराइजेसन विधि छ, पास्चराइजेसन दुधमा दुध बनाउँछ पास्चराइजेसन विधिबाट, अनि स्टेरिलाइजेसन, त्यो सबै कसले हो? लुई पास्चरले हो। अलेक्जेन्डर फ्लेमिङ जानु होला, पेनिसिलिन, पहिलो विश्वको पहिलो एन्टिबायोटिक, विश्वको पहिलो एन्टिबायोटिक औषधि, विश्वको पहिलो एन्टिबायोटिक औषधि कसले बनायो, कसले पत्ता लगाएको? अलेक्जेन्डर फ्लेमिङ। यसको नाम के होला भन्नु? पेनिसिलिन, पेनिसिलिन है, पेनिसिलिन। ल यसो अब पर्दैन, यो खासै चर्चित मान्छे छैन यो। A brief history of time, a brief history time, brief history of time कसको कृति हो, रचना हो? स्टेफन हकिङ। मैले हिजो लेखेँ छवटा बुकको नाम लेखेको छु मैले। A brief history of time, the grand design, theory of everything, black hole and baby universe, अनि अर्को के छ? A brief answer to a big question, a brief answer to a big question. त्यो जान्नु होला यो कसको? स्टेफन हकिङको। 4 नम्बरको स्टेफन हकिङ है, स्टेफन हकिङ। अब डार्विनको के लेख्छ? डार्विनको बुकको नाम जान्नु तपाईँलाई म लेखिदिन्छु एउटा, the voyage of Beagle एउटा, ओरिजिन अफ स्पेसिस दोस्रो, अर्को चाहिँ डिसेन्ट अफ म्यान। यिनी कसका हुन्? डार्विनका हुन्। न्युटनको के के न्युटनको ल भन्नु? न्युटनको त प्रिन्सिपिया भयो एउटा, प्रिन्सिपिया अप्टिक्स जान्नु होला, प्रिन्सिपिया र अप्टिक्स। हजुर, बेगल भनेको जहाजको नाम हो, भोयाजनको यात्रा हो।
त्यो किताबको नाम हो। यो 1939तिर यिनले लेखेका, के अरे 1839तिर लेखेका हुन् यिनले। 1831देखि 35सम्म यिनको त यो विश्व भ्रमण निस्क्यो नि। कहाँ बसेर यिनले पत्ता खोजे अध्ययन गरेका हुन्? गालापागोस टापु, गालापागोस टापु, प्रशान्त महासागरको गालापागोस टापु। ल भयो नि यो हकिङको बुकहरू सम्झिनुहुन्छ नि, खोजेर भए पनि पढ्नु। कतिवटा बुक छन्? 6वटा book. Brief history of time, अब त्यसपछि grand design, theory of everything, the universe in a nutshell, black hole and baby universe, अर्को चाहिँ a brief answer to a big question. 6वटा book ट्याक्क खोजेर पढ्नु ल, कसको कृति हो भनेर सोध्छ कि एक्जाममा। सिगमन्ड फ्रायडको त यो सिगमन्ड फ्रायड पनि जान्नु होला। यो सपना सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, सपना सिद्धान्त कसले लेखेको, त्यसका पिता भन्छ के सपना सिद्धान्त, सपना सिद्धान्त मनोवैज्ञानिक विश्लेषण, झन्डै मनोवैज्ञानिक विश्लेषण, मनोवैज्ञानिक विश्लेषण सिगमन्ड फ्रायड। एकदम सोध्छ यो सिगमन्ड फ्रायड है, यो मनोवैज्ञानिक विश्लेषण अथवा सपना विश्लेषण लेख्नु, यो सपना विश्लेषण अथवा मनोवैज्ञानिक विश्लेषण सिगमन्ड फ्रायड। हजुर किताब होइन कि यो मनोवैज्ञानिक विश्लेषण अथवा सपना विश्लेषण गर्ने हो। यो धेरै अफिसरमा धेरैचोटि सोधेको छ यो। किताबहरूबाट लाग्ने रोगलाई के भन्छ? यो यहाँ एउटा के यहाँ बी छुटेछ होला क्या, यहाँ बिब्लियोफोबिया भन्छ कि। मतलब पेडो भने के हो? यो माटो हो कि? बिब्लियोफोबिया है यो। मा भौतिक र रसायन दुवै विधाको नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिकको मैले हिजै भनेको थिएँ, madam Curie. Madam Curie, madam Curie भने तपाईँ तिनवटा कुरा जान्नु होला म्याडम क्युरीको। एउटा चाहिँ फेनोमेना अफ रेडिएसन भनेको, त्यो भनेको रेडियो एक्टिभिटीको नामाकरण गरेको नि यिनले है। फेनोमेना अफ रेडिएसनमा तिनजनाको नाम जान्नुपर्छ, Henri Becquerel, madam Curie, Pierre Curie. 1903मा Nobel पुरस्कार पाएको नि फिजिक्समा। श्रीमान हो, श्रीमान श्रीमतीले 50%, हेनरी ब्याकुरेलले 50% है। फेनोमेना अफ रेडिएसन भन्ने पनि भयो अथवा रेडियो एक्टिभिटी भन्ने पनि भयो। रेडियो एक्टिभिटीको एकाइ के हो? रेडियो एक्टिभिटीको एकाइ के हो ल भन्नु? रेडियो एक्टिभिटीको एकाइ के हो? बेकुरेल हो क्या, बेकुरेल। त्यो हेनरी बेकुरेललाई सम्मान स्वरूप एकाइ नै के राखेको छ? बेकुरेल है। हेनरी बेकुरेलको सम्मान गरेर बेकुरेल राखेको। अटवान जान्नुभयो? अटवान सुन्नुभयो? एटम बम बनाउने हो, तर यो फादर अफ यो एटम बमको पिता चाहिँ यो होइन, फेरि ओपेनहाइमर हो है। यो अटवान यसले चाहिँ यसलाई तपाईँलाई बुझाउनु पर्यो युरेनियम विखण्डन, युरेनियम विखण्डन, फिसन अफ युरेनियम भन्नुभयो नि। फिसन अफ युरेनियम कसले हो? अटवान है, fission of uranium. Pierre Curie त यो श्रीमान माइकल फाराडेकै भनिसक्यो। मेन्डलले, यो मैले हिजो पनि भनेको छु, यो मेन्डलले वंशाणु गुणको अनुसन्धान गर्दा कुन वनस्पति रोजेका थिए? केरौ रोजेका नि, केरौ। केरौ भनेको पिजम स्याटिभम, पिजम स्याटिभम है केरौ। किन रोजेका केरौलाई? किन मकैलाई रोजेनन्, किन तोरी रोजेनन् होला? यसको चाहिँ एउटा चाहिँ लाइफ स्पान एकदम छोटो हुन्छ यो होइन, एउटा लाइफ स्पान हो। अरू चाहिँ कन्ट्रास्टिङ क्यारेक्टरहरू बढी हुन्छन्। उसले क्रस पोलिनेसन अथवा आवश्यकता अनुसार के अरे सेल्फ पोलिनेसन र आवश्यकता अनुसार क्रस पोलिनेसनबाट पनि यसले के गर्न सक्छ, रिप्रोड्युस गर्न सक्छ क्या यो, भन्नुभयो नि। त्यसै अर्को चाहिँ एकैपटक उसले धेरै सन्तान उत्पादन गर्न सक्छ केरौले। हिजो पनि पढेको यो मेन्डलका नियमहरू कतिवटा नियम छन्? तिनवटा नियम है। तिनवटा नियमहरू के के ल भन्छ? Law of dominance, law of segregation अथवा law of purity of gamete, अर्को ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। त्यसो तपाईँले के जान्नु, तपाईँले चाहिँ अलिकति सोध्न सक्छ विज्ञानतर्फको प्राविधिकलाई। जस्तो त्यो जिनोटाइप र फिनोटाइप पनि जान्नु। जिनोटाइप भनेको के हो, फिनोटाइप भनेको के हो? त्यो जिनोटाइप भनेको के हो ल भन्नु? फिनोटाइप फिनोटाइप रेसियो थाहा छ तपाईँलाई? फिनोटाइप रेसियो अनि जिनोटाइप रेसियो। फिनोटाइप भनेको कति हुन्छ ल भन्नु? यो फिनोटाइप भनेको एउटा त फर्स्ट पहिलो वंशमा 3:1 हुन्छ फिनोटाइप। फिनोटाइप भनेको भौतिक गुण हो, हामीले बाहिर देख्ने गुण हो, 3:1। जिनोटाइप भनेको 1:2:1 चाहिँ जिनोटाइप हो। यो पहिलो वंशमा हो, फर्स्ट जेनेरेसनमा। सेकेन्ड जेनेरेसनमा के हुन्छ? 9:3:3:1 हुन्छ। यो तपाईँले 9-10तिर पाउनुभयो होला यो। ल, कम्प्युटरको मुटु भन्नाले केलाई बुझाउँछ? फिनो भनेको फिजिकल भौतिक गुण, पहिले हामीले देखिरहेका छौँ नि, हाम्रो भौतिक गुण हो क्या यो। जिनो भनेको त्यो जिनमा भएको गुण हो क्या यो, त्यो रेसियो हो क्या यो, त्यो चाहिँ जिनोटाइप रेसियो हो, त्यो सेकेन्ड जेनेरेसनको हो त्यो। पहिला क्रस पोलिनेसन हुन्छ, जुन आएको जुन पछिको जुन रिजल्ट हुन्छ नि हो, त्यसपछि त्यसलाई चाहिँ फेरि के गर्छ, सेल्फ पोलिनेसन गरेपछि आउने रेसियो 9:3:1। कम्प्युटरको मुटु भन्नाले केलाई बुझिन्छ? यो सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुलाई बुझाउँछ यो सिपियु। संसारमा सबभन्दा बढी प्रयोग गर्ने इन्टरनेट साइट के होला यो? www.google.com कि यो जिमेल हुन्छ होला भन्नु? यो तपाईँ चेक गर्नु ल यो। त्यही भएर यो जी मलाई बी हुन्छ लाग्छ यो gmail.com। यो त हेर्नु पर्छ र यो
साइट हो। गुगलमै गुगल।
गुगलमा हेर्दै यसलाई तपाईँले चेक गर्नु ल, अब तपाईँले चेक गर्नु। यो त मैले यो यस्तो कि यो त मैले भने तपाईँले हामीले भन्दा कम्प्युटरको बढी तपाईँले गर्नुहुन्छ कि हाम्रो जेनेरेसन तपाईँ अन्त हामी त अलिकति 8-10 वर्ष अझ बढी सिनियर हो नि यो। ल ल ए लगाइदिनु ल यसमा। आधुनिक भौतिक यसलाई एक एक चेक गर्नु ल। आधुनिक भौतिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Modern father of modern physics यो ऊ लेख्नु यसमा, सर आइजक न्युटन लेख्नु यसमा। आधुनिक भौतिक विज्ञानका पिता हुन्, फादर अफ मोडर्न फिजिक्स हो सर आइजक न्युटन। नझुक्किनु होला यो सर आइजक न्युटन हो। ग्यालिलियो मात्र, ग्यालिलियो होइन, खास फिजिक्सका पिता भनेको तिनजनाको ग्यालिलियो। फिजिक्सका पिता तिनजना हो, ग्यालिलियो, आइन्स्टाइन र न्युटन। त्यसमध्ये ग्यालिलियो भनेको father of physics, father of physics भनेको को हो? ग्यालिलियो। फादर अफ साइन्स भन्यो भने कसलाई फेरि यो? फादर अफ साइन्स भनेको Einstein, father of modern physics भन्यो भने चाहिँ अल्बर्ट के अरे sir Isaac Newton. John Dalton भनेको father of atomic theory, Michael Faraday भनेको father of electricity, Charles Darwin भनेको फादर अफ इभोल्युसन। यो इभोल्युसनको विकासवादी सिद्धान्त इभोल्युसनको माइकल फाराडे भनेको के को पिता हो यो? इलेक्ट्रिसिटीको। यो भनेको एटोमिक थ्योरीको, एटोमिक थ्योरी। यो भनेको चाहिँ मोडर्न फिजिक्स है, मोडर्न फिजिक्सको। वैज्ञानिकको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? थोमस अल्वा एडिसन। यिनको बारेमा भनिसक्यो। यो समुद्रको गहिराइ नाप्ने यन्त्रले के भनिन्छ? फेदोमिटर भन्छ, फेदोमिटर। डेसिबल भने के होला? डेसिबल, डेसिबल त ध्वनिको है। डब्सन भने के होला? डब्सन, डब्सन के होला? डब्सन ल भन्नु, डब्सन ओजोन, डब्सन भनेको ओजोन हैन। अनि यहाँ अर्को यहाँ डायोप्टर भन्ने पनि होला। डायोप्टर के को होला भन्नु? लेन्सको, लेन्सको पावर हो कि होइन डायोप्टर। शरीरलाई विभिन्न रोगबाट बचाउने तत्त्व तलका मध्ये कुन हो? तपाईँले यो फुडहरूको डिभाइड गर्नु पर्यो। फुडमा इनर्जी रिलेटेड, अर्को त बडी बिल्डिङ, अनि प्रोटेक्टिभ, बुझ्नुभयो नि? जुन छवटा हुन्छ नि, कार्बोहाइड्रेट, फ्याट, मिनरल्स, भिटामिन्स, त्यसपछि गएर पानी, तिनीहरूमध्ये जान्नु होला यो शरीरले विभिन्न रोगबाट बचाउने तत्त्व तलेको मध्ये कुन हो? रोगबाट बचाउने यहाँ दिएका मध्ये कुन होला भन्नु? कार्बोहाइड्रेट भनेको त यो इनर्जी रिलेटेड हो। कार्बोहाइड्रेट भनेको के हो? म तपाईँलाई यहाँ सबै लेखिदिन्छु कि एउटा यहाँ हेर्नु यो। ल यहाँ हेर्नु है, म तपाईँलाई यहाँ लेखिदिन्छु यो एनर्जी प्रोभाइडिङ, अर्को चाहिँ बडी बिल्डिङ, अर्को भनेको चाहिँ प्रोटेक्टिभ। ल प्रोटेक्टिभमा के पर्छ? भिटामिन र मिनरल्स। भिटामिन र मिनरल्स भनेको प्रोटेक्टिभ फुड हुनु क्या है, जान्नु है यो प्रोटेक्टिभ फुड। बडी बिल्डिङ भनेको प्रोटिन हो क्या यो। प्रोटिनलाई के भन्छ? Body building. त्यसले कोषहरूको निर्माण गर्ने, तन्तुहरूको निर्माण गर्ने, शरीरको वृद्धि गर्ने काम गर्छ यो कसले? प्रोटिनले। इनर्जी प्रोभाइडिङ भनेको कार्बोहाइड्रेट्स एन्ड फ्याट। अनि गएर ब्यालेन्सिङ is water. पानीले हाम्रो शरीरले सन्तुलनमा राख्ने काम कसले गर्छ? फेरि सन्तुलनमा राख्ने काम कसले गर्ने हो? सन्तुलनमा राख्ने काम गर्छ ब्यालेन्स, हाम्रो शरीरलाई सन्तुलनमा राख्ने काम गर्छ पानीले। 6 प्रकारको छ नि त्यो पोषणहरू, 6 प्रकारका पोषणहरू जान्नु यो। तपाईँ यसका तपाईँले पढ्दाखेरि यिनीहरूको मुख्य स्रोतहरू के के हो, कार्बोहाइड्रेटको स्रोत के हो, त यो पढ्नुपर्छ पर्दैन यो पोषणहरू हो। ल ल भयो। ल जनस्वास्थ्य सम्बन्धी जान्नु यो। अब यो भिटामिनका पनि जान्नु, ABCDEK 5वटा भिटामिनको वैज्ञानिक नाम जान्नु, तिनीहरूको मुख्य स्रोत जान्नु, तिनीहरूको कमीले लाग्ने रोग के हो त्यो जान्नु, त्यो धेरै नजान्नु फेरि हो है। ल अनि जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश हो बेलायत। यो हो। यसमा के आयो एन्सर? यसमा एन्सर आयो भिटामिन है यो 13को भिटामिन। नेपालमा स्वास्थ्य बिमा चैत्र 25 गते हो 2072, 2072 चैत्र 25 गतेबाट नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको हो। तर अब पुरै 2072 साल जान्नु होला है यो स्वास्थ्य बिमा। यो 16 योजनाले स्वास्थ्य बिमा कति पुर्याउने भनेको छ? 70% नेपालीलाई स्वास्थ्य बिमा पुर्याउने लक्ष्य छ 16 योजनाले है यो। भयो नि यो। अहिले आउँछ त्यो पर्खनु इलेक्सनमा त। कोरोना भाइरस सर्वप्रथम कहाँ देखा परेको हो? चीनको वुहानमा है यो, चीनको वुहान है कोरोना भाइरस। दूषित हावाबाट सर्ने रोगहरू तलको मध्ये कुन होइन? होइन है यो। सामान्यतः मानिसलाई कति दिनमा कति किलोग्राम अक्सिजन चाहिन्छ? मान्छेलाई कति किलोग्राम अक्सिजन चाहिन्छ दिनमा ल भन्नु? 16। मान्छेलाई कति चाहिन्छ? 16 अक्सिजन। यो सबभन्दा धेरै अक्सिजन दिने रुख कुन हो? सबभन्दा धेरै अक्सिजन दिने, धेरै धेरै दिने पिपल, दिन र रात दिने, दिन रात दुई दिने तुलसी। दिनमा 3 दिन, रातमा दिने। त्यही भएर हामीले पनि तुलसीको पनि पूजा गर्छौँ, पिपलको पनि पूजा गर्छौँ होइन। यो टाइम कति भयो हेर्नु त एकचोटि?
42।
8:42 बजेको, 8:43। ए ढिलो भइसक्यो। ए ल आज यति गरौँ ल, 20सम्म गरौँ ल, 20सम्म गरौँ ल, 20सम्मसम्म ल। मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? 206वटा हुन्छन्। मानव शरीरमा हुन्छ 206वटा। मानव शरीरमा हुन्छन् 206वटा हाडहरू हुन्छन्।
अनि मानव शरीरको सबभन्दा सानो हाड कहाँ हुन्छ? कानमा हुन्छ। यो मान्छेको शरीरलाई सन्तुलनमा राख्ने अङ्ग पनि कहाँ हो? कानमा हुन्छ। यो कानको भित्री कान हो। शरीरलाई सन्तुलनमा राख्ने चाहिँ कसले हो? कानमा हुन्छ कि त्यो भाग, भित्री कान हो। एकदम इम्पोर्टेन्ट हो त्यो भित्री कान। ल आजलाई यति गरौँ, बाँकी भोलि गरौँ। ल।